त्यही त, अब सुजित पनि अलिकति जर्सी हेरेर त सुजित हिजो रोयो, आज हाँस्यो जस्तो छ के।
मेरो चाहिँ
सुजित, के छ त? हिजो त रुनु पर्यो, आज त हाँस्यो जस्तो छ।
आज हाँसियो नि दाइ मजाले टक्क। मिकेल मेरिनोले होइन, स्पेन अब के अरे अल्टिमेट रोल प्लेयर जस्तो लाग्ने, टक्क कस्तो फिनिसिङ नि मिठो हान्दियो कि। अनि त्यही भएर आज हिजोको आँसु अब आजको आँसु भयो, त्यही भएर।
त्यस्तै छ। सही सही होइन, यो फुटबल साइकलमै रहनुहुन्छ नि त, एकचोटि दुःख पाइन्छ, एकचोटि सुख पाइन्छ, यताउता हो होइन। त्यही छ। अभिदाई के छ, कस्तो भयो वर्ल्ड कपको जर्नी आज सकिँदाखेरि?
रेकर्ड सुरु भइसक्यो हो?
रेकर्ड सुरु भइसक्यो त।
सुरु भइसक्यो हो?
हो।
ए होइन, मैले मेरो म तल छु क्या। मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि वर्ल्ड कपमा मेरो अफिस रुम माथिबाट मैले अफिस रुम नै तल सारेर टिभी अफिस सबै एकै ठाउँमा होस् भनेर होइन, रातभरि हेर्न पाइन्छ भनेर त्यसो सारेर थिएँ। बच्चाहरू दौडिरहन्छन् पछाडि, त्यो भएर ब्याकग्राउन्ड चेन्ज गरेँ है। केही छैन।
तर सुरुमा ब्याकग्राउन्ड चाहिँ म्यान्चेस्टर युनाइटेड आइरहेको थियो सुरुमा त, अहिले चाहिँ युएसए आयो।
यसो सोचेको म्यान you हाल्यो कि भनेर, मेरो टिम बाँकी छ नि त, अब युएसए भएपछि होइन, अब युएसए गर्नु पऱ्यो नि होइन, युएसए बाँकी छ नि त, फर्स्ट टिम त युएसए हो होइन। अनि सेकेन्ड टिम अरू आउने भयो।
फर्स्ट टिम होइन होला, फर्स्ट टिम थिएन होला दाइ, फर्स्ट टिम थिएन होला युएसए।
के अरे? होइन, यस्तो हो, युएसए त डिफल्ट हो नि त, जस्तो नेपाल खेल्यो भने नेपाल डिफल्ट भयो। अब सपोर्ट गर्नेमा आफू सानोदेखि जुन गरेर आएको छ त्यो आफ्नो छँदैछ, तर युएसमा आएको 2017मा, त्यसपछि त यो डिफल्ट आफ्नो टिम भइगयो नि। अनि सिटिजन भएपछि त अब त्यो डिफल्टमा गयो होइन, अब पहिलेदेखि सपोर्ट गरेर आएको छँदैछ। But it was good, it was good. तिमीले के सोचेको थियौ आज? मैले पिक गरिदिएँ तिमीले।
कस्तो भयो आजको गेमको यताउता भन्नु नि त अब।
ए आजको गेम सुते भए बरु निन्द्रा पुग्थ्यो होला है। But still better than France and Paraguay. म स्टेडियममै थिएँ फ्रान्स र पाराग्वेको, त्यसमा चाहिँ म लिटरली निदा थिएँ, गर्मी पनि, अनि एउटा यसो एउटा दुइटा बियर खाएर गएको थिएँ, गर्मी अनि गेम पनि बोरिङ, निदा थिएँ। आजको गेम पनि it was all right. एउटा दुईटा नाइस सेभ फ्रम हाम्रो किपर, को अरे पोर्चुगलको किपर, मैले सबै
कोस्टा।
डिएगो कोस्टा।
बिर्सेँ, पोर्चुगलको सबै बिर्सिसकेँ मैले, अब को खेल्छ थाहा छैन मलाई।
के अवस्था?
आजबाट पोर्चुगलको टिमलाई श्रद्धाञ्जली दिएर अब ओन्ली युएसए युएसए होइन, बरु युएसए is playing nice. किनभने उसको हेरेको थिएँ कि मैले, कसको इन्टरभ्यू हेरेको थिएँ, अर्जेन्टिनाको टिम चाहिँ they are playing for Messi. पोर्चुगलको team चाहिँ the kids are not realizing what they have. त्यो कस्तो हुन्छ भने नजिकको देउता हेला भन्छ होइन हाम्रो नेपालीमा, तिमी दौडिँदैन, ट्याकल गर्दैन, यताउति दुनियाँ कमेन्ट गर्छ, तिमी अरू प्लेयरलाई हेर न, हाल्यान्ड दौडिँदैन, त्यसको नामै टियापे होइन। अगाडि खेल्ने प्लेयरहरू सबै गर्ने
तर हालान्डले त एकचोटि पाउने बित्तिकै गोल हान्छ नि त फेरि।
रोनाल्डोले नै हान्छ नि त, पायो भने त ब्रुनोले पास दिएको थियो त, ब्रुनो सबभन्दा फटा, त्यो त युनाइटेड नफर्के नै हुन्छ। मैले मलाई मलाई
दाइ दाइ जे यस्तो जे पाइदियो भन्नु तपाईँले अन्त।
होइन, तिमीहरू ब्रुनोले रोनाल्डोलाई कतिवटा क्रस गरेर नेसनल गेममा कतिवटा असिस्ट ब्रुनोको रोनाल्डोलाई गएको छ, त्यो स्ट्याट्स हेरौँ न, स्ट्याट्स बेस्ड कुरा गरौँ नि त होइन।
होइन होइन, तर सायद दाइलाई निद्रा नपुगेकै जस्तो फिल भइरहेछ मलाई पनि कुरा सुन्दाखेरि कि अलिकति निद्रा नपुगे जस्तो लाग्छ दाइ।
अरे I'm so pissed, फ्रस्ट्रेटेड होइन, सो पिस फ्रस्ट्रेटेड होइन। खेल्न त त्यति राम्रो खेलेको थिएन, they played okay. Spain त मलाई कहिले पनि मनपर्दैन, जस्तै बोरिङ खेल्छ, कसो कसो गरेर जित्छ। त्यो लास्टको एउटा चाहिँ मिकेल मेरिनोले समहाउ आर्सनल फ्यान खुसी होला होइन, the way score. मलाई चाहिँ 90 मिनट भएपछि यो चाहिँ कसैले पनि गोल नहानोस् भएको थियो क्या, किनभने त्यो एक्स्ट्रा टाइममा डिसाइड हुन्छ नि त।
रामो पाउनु बाँकी थियो।
आउँथेन केमा उसको पोर्चुगलको पाँचवटा सब्सटिट्युट होइन, पाँचवटा गरे, एकैचोटि पाँचवटा गरे हो नि।
आउँथ्यो, एउटा सब्सटिट्युसन बाँकी थियो। होइन होइन, एक्स्ट्रा टाइममा गएको भए चाहिँ एउटा सब्सटिट्युसन पाउँथ्यो।
एक्स्ट्रा टाइममा एउटा पाउँछ नि त एक्स्ट्रा।
म चाहिँ त्यही लास्टको 90 कटेपछि चाहिँ गोल कसैले नहानेको जुन पनि गेममा क्या, किनभने त्यो अनफेयर जस्तो लाग्छ क्या, लास्टको टाइम थपेर 90 प्लसमा गोल हान्दा चाहिँ नहाने हुन्थ्यो जस्तो भएको थियो। यसो आँखा झिम्किएको त ल र हानिसकेछ होइन। फाइट गरेन पोर्चुगलले, फाइट गरेन, हार्यो। अब any team that wins deserves to win. अर्जेन्टिनाले नजिते, I am happy for any team, भाइले भने जस्तो।
होइन, त्यो चाहिँ हो। के अरे, हामीलाई चाहिँ अब मलाई चाहिँ स्पेसल्ली मेरिनोले गोल हान्यो होइन, स्पेनको सपोर्ट गरेर हेरिरहेको थिएँ, मेरिनोले गोल हान्यो, त्यो चाहिँ खुसी लाग्यो एकदमै होइन। तर पोर्चुगलको लागि दुःख भन्दा नि रोनाल्डोको लागि चाहिँ अलिकति दुःख चाहिँ लाग्छ मलाई पनि। जस्तो अब त्यो बिग प्लेयरले त्यसो अब जे हो त्यसलाई त्यसरी नै युज गर्नुपर्ने जस्तो चाहिँ फिल भएको थियो। त्यही भएर दाइको पनि त्यही अनुसार।
होइन, फाइट गरेकै देखिएन क्या तिम्रो सेकेन्ड गेममा देखेको थियो है। फर्स्ट गेम आफ्टर त्यो लोद्दर फर्स्ट गेम खेलेपछि सेकेन्ड गेममा चाहिँ टोटल थाहा छैन अब के खाएर आए, कसैले गाली गरे कि what change in second game थाहा छैन। Second game was amazing.
उज्बेकिस्तान हो दाइ, उज्बेकिस्तान।
त्यो उज्बेकिस्तान भनेर कुरा नगर न तिमी। के उसो अर्जेन्टिनाको लास्ट थ्री वर्ल्ड कपको स्केड्युल हेर त, टप 20 कन्ट्रीसँग खेलेको छ। जोर्डन, अल्जेरिया यस्तोलाई गोल हानेर गोल्डन बुट जितेको छ, वर्ल्ड कप पनि जितेको छ। इन्टायर क्याटेगोरीमा युरोपियन कन्ट्री एउटा खेलेको छैन अर्जेन्टिनाले। त्यो भएर उज्बेकिस्तान भनेको त्यस्तो गफ चाहिँ नदेऊ।
नेदरल्यान्ड
पोर्चुगल पनि त्यही हुन्छ क्या दाइ, तपाईँले जितेको भए।
होइन, नेदरल्यान्ड कहाँको हो?
होइन, गफ यतिकै दिने भन्दा पनि स्ट्याट्स पुल गरेर हेरौँ न त ल, कुन कन्ट्रीले कस्तोसँग खेलेर आउट भएको छ भनेर त्यो ताने स्ट्याट्स तानेर हेऱ्यो भने त्यतिकै थाहा हुन्छ नि, कुन कुन बकेटमा को परेको छ, कसरी बकेटमा हालेको छ। यो तिम्रो अब it's all conspiracy theory है, भाइले भन्छ होइन। कन्सपिरेसी नि कस्तो हुन्छ भने there are so many conspiracy theories that has become true के। अब के पत्याउने के नपत्याउने हुन्छ।
अब यो त कन्सपिरेसी थ्योरी भन्दा नि भाग्यले साथ दियो, अर्जेन्टिना लग्यो भन्ने
2000 कतिमा हो मेसी वर्ल्ड कप हालेर बिचरा त्यसलाई र्याखऱ्याखी पारेर मेसी रिटायर भएको कहिले हो, कुन वर्ल्ड कपमा हो?
त्यो कोपा अमेरिकामा हुँदा, वर्ल्ड कपमा होइन।
धेरै अगाडि हो दाइ त्यो त।
म अब खेल्दिनँ, म पुग्यो, म रिटायर भयो भनेर त्यो बिचरा त्यो धेरै मलाई नराम्रो लाग्यो त्यो बेला चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो इन्फेन्टिनो गएर तँलाई म वर्ल्ड कप दिन्छु आइज भनेर, बिजनेस हुँदैन भनेर मेसीलाई ल्याएर that's kind of conspiracy that's
त्यस्तो सुनिँदैन दाइ।
4 वर्षपछि रोनाल्डो फेरि नखेल्ला र भनेको मलाई त खेल्छ खेल्छ जस्तो लाग्छ त दाइ।
होइन, उसले पायो नि खेल्छ, खेल्न सक्ने नि हो होइन, तर खेल्दैन होला अब।
हुनुपर्छ नि त।
I think he's done, म सन्यास लिन्छु भनेको थियो होला, खेल्दैन होला।
उसको अब एउटा मात्र टार्गेट छ, 24 गोल हान्ने, त्यसपछि his done.
सक्यो, अब खेल्दैन होला।
रोनाल्डोको लेगेसी यत्तिकै टपमै छ नि भनेको यो वर्ल्ड कपले डिटरमाइन गर्दैन क्या खास। त्यति चाहिँ हामी पनि भन्छ एकदम मजा न्युट्रल भएर भन्यो भने, मेसी सपोर्ट गर्यो भने पनि, थियरी हेनरी सपोर्ट गर्यो भने पनि, जो सपोर्ट गर्यो भने पनि रोनाल्डोको लेगेसी अन टप। त्यो केही कुराले यो वर्ल्ड कपले चाहिँ उ गर्दैन जस्तो लाग्छ हामीलाई चाहिँ है। अब सोचेर फेरि
होइन, हामीहरूलाई चाहिँ उसले भनेको छ क्या, चिचिरातोले भनेको थियो नि हिजोको इन्टरभ्यूमा, हामी के अरे फक्स हेर्ने हामी त होइन युएसमा, एकदम सही भनेको छ क्या त्यसले। Messi is like Superman, born with super powers, the skills जुन छ उसको, he was gifted. तर रोनाल्डो is like Batman होइन, सुपरमा पावर छैन, he develop himself to be a super power. हाम्रो लागि चाहिँ लाइफमा चाहिँ मेस्सीबाट त्यति धेरै लेसन लर्न नभए पनि रोनाल्डोबाट छ क्या, the discipline, त्यो डेडिकेसन। त्यो भएर नै धेरैजना फ्यान चाहिँ त्यतातिर गएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर he is one of the best, he is one of the best. अब आजबाट I think he is done, last World Cup हेऱ्यो र अनि पोर्चुगल टिम पनि I am done, support गरेर के बाँकी रहेन। अब USA, let's go USA. बालोगन खेल्न पाएको छ होइन, that's good. Good होइन नियम कानुनको हिसाबले, अब यो केटाहरू यो पनि it's again controversy है। अब आफ्नो टिम हो, युएसए हो। म चाहिँ यति धेरै प्रब्लम इन्फेन्टिनोलाई आओस् कि यो यसले रिजाइन गरोस्, एउटा यसले ठुलो इस्यु स्टिर गर्छ। आज जित्नुपर्छ, बालोगनले गोल पनि हाल्नुपर्छ, अनि Infantino will be in big trouble. त्यो भएर let's go USA.
युएसको गफ त बिस्तारै आउँदा भाइ, रोनाल्डोकैमा back to Ronaldo continue होइन। तपाईँ त अब होइन, तपाईँ त अब अल्ट्रा फ्यान हो, त्यो भन्नै परेन होइन। अब रोनाल्डोको लेजेन्डरी स्ट्याटसमा त कसैको नि दुई मत छैन नि, तर डिबेट भनेको चाहिँ प्रेजेन्ट सिनारीमा के कसरी खेलाउनु पर्थ्यो भन्नेमा थियो होला। मेबी यो प्यानलमा चाहिँ अलिकति हल्का रोनाल्डो इन्क्लाइन अलिकति, अर्को हाम्रो सुदीप पनि हो नि त, सुदीपबाट नि यसो बुझौँ न त ओभरअल तिम्रो अब दाईको अब आजको अझै हामीले हल्का स्पेनले जित्यो नि त, आउट भयो पोर्चुगल होइन। सुदीप तिमीलाई चाहिँ I mean अलिकति हो जस्तो लाग्छ मलाई अरूभन्दा, अरू केटाहरूभन्दा अलिकति रोनाल्डोतिर हल्का इन्क्लिनेसन भएको।
मेरो खासै मेरो 2006देखि रुनी र रोनाल्डो मनको भिडियोदेखि खासै मेरो मेसीसित पनि त्यस्तो राम्रो सम्बन्ध छैन, रोनाल्डोसित पनि खासै चाहिँ छैन, लेजेन्ड चाहिँ हो। तर आज खासै गेमहरू नि मिटिङले गर्दा छ्यासै छ्यासै पाइयो, फसाद त झन् पुरै हेर्नै पाइएन भन्दा हुन्छ। तर जति हेऱ्यो स्पेनलाई नै देख्यो। एउटा कुरा चाहिँ के भन्छ, अलिकति स्पेनले धेरै राम्रो थियो, अलिक धेरै गोल हान्नु पर्ने। एउटा कुरा चाहिँ के भन्छ, अलिक लास्टतिर 90 प्लसमा हानेर एक गोल र अलि बल्ल त पोर्चुगल त्यति त्यसपछि त बल्ल यसो खेल्ला जस्तो गरेको थियो, अलिक बाउन्स ब्याक हान्नलाई टाइम नै भएन। तर मोटामोटी स्पेन नै देखिरहेको थिएँ मैले। अब रोनाल्डोको सन्दर्भमा पहिलेदेखि चाहिँ के भनिरहेको थिएँ, जे होस् अहिले कि फर्स्ट 45 कि सेकेन्ड 45 खेलाउनु पर्ने थियो जस्तो लाग्छ है, सबैलाई एन्सर दिनलाई पनि के ल चाहिन्न भनेर ल त्यही अनुसार गेम आज नि खास त्यस्तै गरेको भए नि खासै फरक त हुन्थेन। मलाई त्यो बर्नार्डो सिल्भालाई ल्याएर भिटिनालाई निकाल्दाखेरि चाहिँ ल त्यसपछि चाहिँ अलिकति उस भइरहेको थियो, अब यो खासै जित्ने लक्षण चाहिँ होइन भन्ने कुरा भइरहेको थियो। ठिकै छ, हारेर गएको राम्रै भयो भन्नु पऱ्यो।
फेरि राम्रो टिमसित हारेर गयो नि त स्पेनसित। अब अरूसित हारेको भए एकदम विजेत तरिकाले गर्न सक्थ्यो, आज स्पेनसित हारेर गयो, ठिक छ। अब यो पछि नै फ्रान्ससित मोरोक्कोसित कोसित हुन्थ्यो होइन गेम, ए युएसए बेल्जियमकोसित हुन्थ्यो होला। त्यही भएर ठिक छ, अब वर्ल्ड कप जित्नै पर्दैन लेगेसी कायम गर्नलाई होइन। अब भएर म त्यही भएर खासै उस चाहिँ छैन, जे अब स्याड चाहिँ भयो।
एक्ज्याक्टली।
अब आज रोनाल्डो जाँदा नि हल्का स्याड भयो होला, भोलि मेसी जाँदा नि हल्का स्याड हुन्छ होला होइन। त्यो त अब हुने नै हो।
मेसीलाई पठाइदिइसक्यो तिमीले?
हजुर,
मेसीलाई पठाइदिइसक्यो भोलि नै?
पठाइदिँदा यो फ्यानहरूलाई नै पठाइदिने, अनि बाँकीहरू भएको बल्ल बल्ल आनन्दले हेर्नु पाउने।
घानाको झाँक्री त फेल खायो।
फेरि त्यसलाई फेरि अम्बानीले पूजा गरेको थियो नि त, त्यसले अलि पहिलेकै पूजा थियो बाँकी थियो।
जय माता दी होइन। मेरो पनि त्यही हो ब्रो यार, भोलि मेसी आउट हुनुपर्छ। मेरो पनि त्यही।
तर एउटा ठ्याक्कै मेन्डेस नि गयो, त्यसपछि अलिकति मलाई चाहिँ त्यसपछि उता त्यो साइडबाट अलिकति पेल्छ जस्तो लागिरहेको थियो कि अरे। तर त्यो पास मेरिनोको गोलमा त्यो पास चाहिँ फेरि त्यो डिफेन्स ब्रेकिङ पासै थियो नि त त्यो, त्यसलाई नसक्ने हो त्यस्तै।
रोड्रिगो होइन, रोड्रिगो पास।
फेरान टोरेस, फेरान टोरेसको पास।
फेरान टोरेस।
फेरानको।
रोड्रिगोले त्यसलाई दियो, त्यसले त्यसलाई दियो।
होइन, किपरले बचाएको गेम त पुरै हेर, गेम त खासै वा ओहो बबाल, यसले त वर्ल्ड कप जित्छ खेलेको कसैले होइन। त्यस्तो गेम खेलेको दुईवटाले अहिलेसम्म, एउटा फ्रान्सको सायद योभन्दा अगाडिको गेम र इङ्ल्यान्डको गेम हिजो 10 जना पनि the way they played, यो दुईवटा गेम मात्रै हेरेर चाहिँ ल okay this is World Cup winning team भन्ने थियो। बाँकी चाहिँ कसैले पनि वाउ अमेजिङ भनेर खेलेको छैन। स्पेनको पनि 20 मिनट अब वाटर ब्रेक हुनुभन्दा अगाडिसम्म चाहिँ राम्रै पेलेको थियो, त्यही बेला हो दुईवटा सर्ट्स टार्गेट आएको। अनि त्यसपछि चाहिँ Portugal was trying to come back, रोनाल्डोको दुईवटा सर्ट्स टार्गेट
95 96बाट बर्नार्डो सिल्भाले हानेको थियो होला राम्रो हेडिङ। त्यही मोमेन्ट अलिकति देखिएको, नत्र खासै अलिक ढिलै हान्यो स्पेनले, अलिक सुरुमै हानेको भए अझै मजा हुन्थ्यो जस्तो लागिरहेको थियो।
छैन खासै थिएन।
कुरेको
तर खै दाइ गेम बोरिङ भन्नुभयो, मलाई त क्या इन्ट्रेस्टिङ लागेको थियो
त्यही भएर त्यो 90 मिनट
ठिकै थियो।
आज गेम यार। त्यो मिडफिल्ड ब्याटल हेर्न मजा लागेको थियो मलाई त क्या, त्यो दुइटै विङ्गर
होइन, हामी
स्पेन चाहिँ धेरै
देखिरहेको थियो नि मैले त।
होइन वर्ल्ड कपमा चाहिँ हामीलाई चाहिँ एटलिस्ट मलाई चाहिँ कसको मनपर्छ, कोलम्बियाको मनपर्छ है। They are so fast, at least हेर बल लैजाऊ ट्याकल गर पोस्टमा हाने क्या, त्यो नै छैन। कोलम्बिया एउटा, अनि अर्को मैले बिर्सेँ, there's another team who plays really fast, मोरक्कोको पनि राम्रो छ है, जुत्छ खोज्छ त्यो होइन, जितु भनेर खेल्ने नै छैन क्या। स्पेनको चाहिँ मलाई जहिले पनि लेजी लाग्छ, टु मेनी पासेस क्या, ठिकठाक गरी त्यो कहाँबाट आयो कसरी आयो अब थाहा छैन मलाई, बट उनीहरूको पहिलादेखि नै एकदमै धेरै पास खेल्ने क्या त्यो, त्यसै त्यो भएर मलाई स्पेन चाहिँ कहिले पनि मन परेन। तर हाम्रो यो कोलम्बिया अर्को नि कन्ट्री छ, they play very fast एकदम। डियाजलाई हेर्न यति रमाइलो हुन्छ हेर न होइन। त्यही भएर त्यस्तो खालको प्लेयर, त्यस्तो खालको गेमहरू चाहिँ इन्ट्रेस्टिङ थियो। आजको चाहिँ बोरिङ थियो, निदाएँ पनि कि म एकचोटि निदाउँ त, तर रमाइलो चाहिँ खासै भएन वर्ल्ड कपको जस्तो, किनभने यो त राउन्ड अफ 32 होइन,
अँ,
स्पेनको फ्यानबाट देख्नु हुन्छ
इन्ट्रेस्टिङ हुनु
16 हो नि।
एकचोटि स्पेनको फ्यानबाट।
6। अनि यो गेम त अलिक इन्ट्रेस्टिङ हुनु पऱ्यो क्या, दुईजनाले पनि जित्नलाई खेले होइन जस्तो गरेर खेलेको, लास्टमा जसले गोल हान्छ उसले जित्छ ल यसरी खेल्नु भनेर खेले।
होइन, फेरि यो गेम डर लाग्दो थियो कि दुइटैले एकअर्कालाई फेस गरिरहेको होइन, को कति बेला सडै हान्छ भन्ने थियो। त्यही भएर अलिकति जस कामनेसमा खेलिरहेको थियो। लास्टमा चाहिँ अलिक चाहिने नै भएर चाहिँ अलिकति फरवर्डै भयो जस्तो लाग्थ्यो मलाई स्पेन चाहिँ। If you don't kill this within 90 minute, they gonna kill us in extra time भन्ने टाइपकोले लास्टतिर अलिकति पेलिरहेको जस्तो लाग्थ्यो कि अरे।
अँ,
सब्सटिट्युसन नि राम्रो राम्रै गर्यो नि, फरान टोरेसहरू ल्यायो अनि अलिक कुद्ने कुद्ने अगाडि। अब पट्टि के छ अब हेर्नु, अब मिड ल्यायो, मिड लाइनै क्रिस्टियानो उता ब्रुनो फर्नान्डेज यता सिल्भा यता होस् ड्यालट उता अब ड्यालट छ।
उम्।
अब यसरी पाँचजना अगाडि भएपछि त कसले कटाउने कसले हान्ने ग्याप भयो नि त त्यो। त्यही भएर अब
ठ्याक्कै के अरे वर्ल्ड कप सुरु हुनुभन्दाको एपिसोडमा चाहिँ हामीले चाहिँ ठ्याक्क पोर्चुगलको मिडफिल्ड चाहिँ यो वर्ल्ड कपको सबसे बेस्ट भनेको थियौँ, तर त्यो खै त्यो सिस्टम नै काम गरेन कि अब यो के अरे रोबर्टो मार्टिनेजले खेलाउन नसकेको हो।
खास ब्रुनो फर्नान्डेस भन्दा बर्नार्डो सिल्भालाई अलिक सुरुदेखि नै राखेको भए अलि छुट्टै हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ।
यस्तो बर्नार्डोको फर्स्ट गेम राखेको त बर्नार्डोलाई, बर्नार्डोको फर्स्ट गेम तोरी भएर सेकेन्ड गेममा खेलाएन नि, लास्टमा एकचोटि क्यामियो मात्र गरायो, त्यो गेम राम्रो थियो होइन।
त्यो अब फर्स्ट गेम सेकेन्ड गेम बिस्तारै आउँछ।
बर्नार्डोको ठाउँमा कन्सेसाओ यस्तो दामी खेलाडी लाग्छ मलाई है, त्यो सानो फुच्चे, he is amazing. त्यो कन्सेसाओ स्पिड पनि छ, बल पनि खेलाउँछ। त्यो गेम चाहिँ बर्नार्डोलाई त बेन्चमै राखेको थियो। तिमीलाई कोचको कुरा गर्यौ, यसले छोड्दैछ नि त यो कोचले। अनि यस्तो खालको मेरो एनालाइसिस है, यस्तो खालको कुराले चाहिँ प्लेयरलाई असर गर्छ जस्तो लाग्छ कि। जोसे मोरिनो आउने र अनि मार्टिनेज जाने कुरा भएर रहेछ नि त, एग्रिमेन्ट भएर रहेछ। अब उता रियल मेड्रिड गयो मोरिनो, अब यसले छोड्छ होला, कसो हुन्छ नि प्लेयरहरूले यसले छोडेर जान्छ नि भनेर।
छोडिसक्यो, छोडिसक्यो। छोडिसक्यो।
हो, यो भएपछि चाहिँ अनि स्टेबिलिटी अलिकति टिममा हुँदैन क्या। अब यो गइहाल्छ नि भनेर जस्तो त्यो मेन्टल्ली अलिकति हिट गर्छ जस्तो लाग्छ मलाई प्लेयरहरूलाई।
यस्तो कन्ट्रीको यस्तो नकआउट टुर्नामेन्टमा त खासै नहोला दाइ।
मतलब हुँदैन
कहाँ यत्रो ठुलो स्टेज हुन्छ त यार त्यो
मार्टिनेज त पहिला एभर्टन नि म्यानेज गरे होइन र? मार्टिनेजले एभर्टन कि कुन त म्यानेज गरे नि, ध्वस्तै पारेर गयो नि।
लिभरपुलको लेजेन्ड हो नि।
त्यति बेला लेजेन्डै होला, तर अब भने एज अ म्यानेजर त अब ग्यारी नेभिल पनि लेजेन्डै छ, तर म्यानेजरमा ध्वस्तै छ नि त। अब त्यो कुरा चाहिँ त्यस्तै हो भन्नुपर्छ।
होइन, अब ऊ जितायो त, त्यसपछि नेसन्स कप त जितायो नि त, कपकै हिसाबले हो नि त।
ल ठिक छ, ल माने त्यो।
कस्तो कप?
रोनाल्डोले जितायो भन्दाखेरि अलिक ताली बजाउन होला अलिकति।
होइन, यस्तो हो, नेसन्स कप पनि अब second to World Cup and Euro Cup नि। अब तिनीहरूले अब जबरजस्ती घुसाएको छ टुर्नामेन्टहरू होइन। अब बिस्तारै त्यो पनि अब हाइलाइटमा आउँछ होला। नेसन्स कप पनि हेर्न बस्छौँ हामी अलिअलि अलि बिस्तारै। भर्खर एक दुई सिजन त भयो, त्यो भएर त्यति धेरै भ्याल्यु पाएको छैन, बट नेसन्स कप जितायो, फर्स्ट इटरेसन जितायो भने त।
Glorified friendly.
योभन्दा पहिला हामी
You can say that, you can say that. किनभने होइन, यस्तो हो, हामी प्रिमियर लिग हेर्नेलाई चाहिँ not bad, किनभने विकेन्ड बोरिङ हुन्थ्यो, यिनीहरूले केही न केही ब्रेक गर्थे गर्थे। एटलिस्ट युरोपियन कम्पिटिसन खेलाएको छ, कहिले कहिले बसेर यसो टाइम पासको लागि गेम हेर्न चाहिँ भएको छ।
रोबर्टो मार्टिनेजको कुरा गर्दा है, हामीले योभन्दा पहिला एपिसोड सुट गर्दा अलि ढिलो ढिलो भइरहेछ हाम्रो। हामी केटाहरूले गफ गरेको थियौँ नि, ए पाट अब त्यो होइन, यता बेल्जियमको गोल्डन जेन एरालाई पनि पाट बनाएको, अनि यता अहिलेको यो पोर्चुगललाई पनि यसले ध्वस्त गर्ने भयो भन्ने कुरा भएको थियो नि। तर अस्तिको क्रोएसियासँगको गेममा चाहिँ अब रोनाल्डोलाई सब गर्यो नि त, अनि सब गरेर जुन काम पनि भएको थियो नि त, रामोस ल्याएर विनर हान्यो, अनि ला अलिक बेसी बोल्दै चाहिँ क्या जस्तो लाग्थ्यो कि आफूले आफूलाई।
ए होइन, यस्तो त्यो गेममा त सब गर्नै पर्ने।
अब आज अब I think
त्यो गेममा चाहिँ तिम्रो
रोनाल्डोले गर्दा हार्यो भने त होइन
कि रोनाल्डोको लागि सेक्रिफाइस गरेर हो क्या, यो कुरा भन्दा किन हिचकिचाएको क्या मान्छेहरू?
होइन हो,
पोर्चुगलको इगोको लागि सेक्रिफाइस गरे क्या पोर्चुगललाई, that's it.
त्यस्तो होइन भाइ, त्यस्तो सेक्रिफाइस गरेको भन्न मिल्दैन, भन्नुपर्छ।
मैले हारे भएर
त्यसलाई नै इगोलाई ठुलो बनाएर भइरहेछ क्या bro. 41 years old is done.
त्यो भनेर हुन्न बाउ, तिमी हामी I'm not still 41, रोनाल्डोको जस्तो 50% बडी छैन, डेडिकेसन छैन, खेल्न सकेको छैन। तिम्रो काम के हो?
फिलिङ बुझ्छु म रोनाल्डो प्रति होइन, तर त्यो यो लेभलमा वर्ल्ड कप जिताउने खेल त्यसरी हुँदैन क्या। तपाईँको फिलिङ I get it.
फिलिङको कुरै होइन, तिम्रो काम भनेको अगाडि होइन, अगाडि बसेर आएको बल पोलमा हान्ने हो, that's it. फरवार्डको काम सबैले गर्ने त्यही हो। उसलाई बलै आएन। दोस्रो कुरो ऊ उभिएको हेर त, ऊ उभिएपछि दुईजना डिफेन्डरले उसलाई मार्किङ गरेपछि उसले त्यहाँ भ्याङ पार्दै छ, गोल त अरूले हान्नुपर्ने हो क्या। उसको मुभमेन्ट, उसको पोजिसनिङ हेर न, ऊ त्यति राम्रो कसैको हुन्छ, जहिले पनि अफसाइड बस्छ, अफसाइड बस्यो भनेर कतिजनाले कमेन्ट गर्छ होइन। They should know how to play the game first, comment गर्नुभन्दा अगाडि। ऊ बस्ने बित्तिकै उसलाई दुईजना डिफेन्डरले मार्क गरेछ भने चाहिँ त्यहाँ दुलो पार्दैन उसले, अरूले हो नि त गोल हान्नुपर्ने, पिक गर्नुपर्ने।
अन्त पेस छैन, ऊ छैन, एजिलिटी पोजिसन छैन त।
टाइम will tail. अर्को
त्यो हो, अर्को क्रिटिक्सहरूले नबुझेर क्रिटिसिजम को रिजन के हो भन्दाखेरि तिमीले 2006 र 2012 को रोनाल्डो हेरेर भएन, त्यो बेला विङ्गर खेल्थ्यो, उसको स्ट्रेन्थ भनेकै बल ड्रिबल गरेर लिएर जाएर र गोल हानिदियो।
उस भएपछि त बाँकी
त्यसबाट ऊ ट्रान्सफर्म भएर प्योर फरवर्ड भएर खेल्न थाल्छ। अब उसको काम भनेको बल आएपछि पोस्टमा हान्ने मात्रै हो, सेम हाल्यान्ड स्टाइल ट्यापे होइन। त्यो पहिलाको सोचलाई यस्तो रोनाल्डो यसले यो गर्दैन, त्यो भएर अब मलाई मन परेन भनेर क्रिटिसाइज गर्नु चाहिँ it's not fair. He develop himself to be a lethal striker from winger होइन। Don't expect him to take
He's supposed to play, but he was not supposed to play whole 90 minutes every time. That's all I want to say.
होइन, यस्तो स्टार प्लेयर जसले पोर्चुगललाई नै चिनाएको छ भनेपछि how can you bench him?
That's back to my point. त्यही त, उसलाई उसको लागि चाहिँ पोर्चुगललाई सेक्रिफाइस हानेको उसको स्ट्याटसको लागि।
होइन, यस्तो अहिले अर्जेन्टिना आउट भएको भए, अहिले अर्जेन्टिना आउट भएको भए मेसीलाई पनि त्यही भन्थ्यो हेर होइन।
त्यो भएन अलिकति उसले चाहिँ
मेसीले गोल नहानिदिएको भए, आउट भएको भए चाहिँ मेसीलाई पनि त्यही भन्थ्यो।
Messi also deserves the criticism.
होइन,
जसले खेल्छ खेल्नु त्यसलाई गर्छ।
ब्लेम गर्ने एउटा रिजन हो हेर, कसैलाई कसैलाई सपोर्ट गर्नुपर्छ। मेरो भनाइ पनि 90 मिनट चाहिँ खेलाउनु हुन्न, 60 मिनट मात्रै खेलाउने हो भन्ने म I totally agree on that. 90 minute player चाहिँ एजको हिसाबले चाहिँ not appropriate मलाई पनि होइन। But if he can play, if he can carry, त्यो चाहिँ कोचको जिम्मा हो। अब तिमीहरूले कोचलाई क्यारी गर्छौ भने I have nothing to say. तर त्यति उमेरमा तिम्रो जापानको कि कहाँ अस्ति भर्खर रिटायर भयो 50 कि 60 वर्षमा होइन, is still playing होइन। अब तिम्रो बडीले दिन्छ भने उसको बडी फ्याट हेर्ने हो, उसको स्ट्रेन्थ हेर्ने हो भने, के अरे ट्रेनिङ हेर्ने हो भने सबभन्दा राम्रो गर्छ भन्छ कोचले त त्यही हेरेर राख्ने हो त। अनि अर्को कुरा मार्टिनेजले he cannot, Martinez होइन, तिमी जोसुकै राखेन त्यो पोर्चुगलको कोच बनाएर। No one can bench him national टिममा। सही छ।
पुरानोलाई बेन्च गरेर थियो, पुरानोलाई निकालिदियो, पुरानोले बेन्च गरेर निकाल्यो, यसलाई खेलाएर निकालिदियो, अब के गर्नु?
हो, त्यो हो नि त। हाम्रो पनि नेपालमा त्यो बेला थियो नि त गणेशमान के अरे को थियो त हाम्रो प्लेयरहरू, स्टार प्लेयर होइन, त्यो बेला फुटबलै चल्दैन त।
गणेश थापा।
अनि जति जस्तो जे भए पनि हाम्रो स्टार प्लेयर त हामीले राख्नुपर्छ नि त, पर्दैन? त्यो भएर पोर्चुगलमा जो कोच ल्यायो तिमीले, nobody would have bench Ronaldo.
I guess next तिनीहरूले अब without Ronaldo they will sign really go far away. I believe that.
होइन, मैले पनि त्यही हेर्न खोज्छु, अब यिनीहरू कहाँ जान्छन् त, what next, what next? किन प्री रोनाल्डो र post Ronaldo, let's compare pre Ronaldo र
मलाई के यिनीहरूको खेलाडी पनि हुन्छ नि, खेलाडी पनि अनकम्फर्टेबल भयो कि रोनाल्डोसँग भयो मलाई भइरहेको थियो, मलाई I don't know होइन रियल स्टोरी के छ। त्यो रोनाल्डो भएर तिनीहरूलाई नै अलिकति ह्याप्पी नभएको हो कि हुन्छ नि, बुढो छ बुढो छ बुढोलाई दिनुपर्छ खालि भन्ने अलिकति खेल्नै सकेन। त्यो पिएसजीको त्यत्रो सुपरस्टार प्लेयरहरू छ मिडफिल्डरमा, त्यस्तो चाहिँ खतरा खतरा खेलाडी छ होइन, के हो के हो गेम।
त्यो मेन्टाली त्यो भनेर हुँदैन, त्यो भनेर हुँदैन। तिम्रो के अरे हाम्रो ब्राजिलियन रोनाल्डोको भएको बेला रियल मेड्रिडको टिम हेर त कति टाइटल जितेको थियो। राउल, रोनाल्डो, कार्लोस को थिएन त्यो टिममा त्यो बेला? कति जित्यो त्यो बेला? स्टार भएर मात्रै जित्ने होइन नि त।
होइन होइन, त्यो त सँगै खेलिरहेको छ नि त यो टिमहरू त, पोर्चुगलको त अलमोस्ट आधी त पिएसजीमा खेल्छ नि त।
खास दुइटैको कुरा ठिक हो, तर दुवैको कुरा अलिकति मिल्न नि मिल्दैन जस्तो पनि लाग्यो है। अब फाइनल थर्डमा कति चान्समा कति मिस गर्यो त्यो कुरा नि हेर्नु पऱ्यो अगाडि स्ट्राइकर भएपछि होइन। अब दाइले भने जस्तो सब्सटिट्युट टाइममा गर्नु पऱ्यो, त्यो गन्जागोल छ क्या यहाँ धेरै कुरा छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो हो। अब एजको हिसाबले 90 मिनट खेल्नु हुँदैन, I agree. तर Ronaldo is the first person in the मै कोच भए भए अथवा हाम्रै कन्ट्रीमा पनि त्यति लेजेन्डरी प्लेयर भए भए that person is first name in the playing 11। त्यो कसैले डिनाइ गर्न सक्दैन। म भए राख्दिनँ होइन। तिमी त्यो पोजिसनमा तिमीलाई पोर्चुगलको कोच बनायो भने तिमीले एक नम्बरमा रोनाल्डो नै राख्छौ, तिमीले जति विरोध गरे पनि होइन। That's no other way around. अर्जेन्टिनामा पनि त्यही, एक नम्बरमा मेसी खेल्छु भने भन्यो भने he will be first name in the playing 11 seat. त्यो भएको भएर कोचलाई पनि त्यति गाली गरिहाल्दा त मिल्दैन, because he has no other option.
दाइ एन्सेलोटी कोच भएको भए चाहिँ राखिदिन्थ्यो कि नेमारलाई बेन्च गर्यो नि। नेमार पनि त्यही
नेमारलाई बेन्च गर्नु त अब होइन, बेन्च गरे होइन नि, नेमार इन्ज्युर्ड भयो होइन, पोलिटिक्स लाग्यो
होइन, नो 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 कम्पेरिङ रोनाल्डोसम्म त होइन, तर तपाईँले नो वान could have bench भन्नुभयो नि त यत्तिकै।
होइन। नेमारको होइन, नेमारको सट्टा हाम्रो चेल्सी फ्यानको हाम्रो को छ चेल्सी फ्यान?
पेड्रो छैन अहिले खासै चेल्सी फ्यान।
पेड्रो हुनुभयो छैन होइन, पेड्रो आउनुपर्ने हो क्या त्यो नेमारलाई चाहिँ बिजनेस पर्पस
होइन, पेड्रो अनि एन्ड्रिकले मिस गरेको देख्दाखेरि त पेड्रो त्यहाँ आउनु पर्ने थियो कि नेमार सेमार छोडिदिनु कि एन्ड्रिक थिममा आउँ के, त्यो एकदम why we are going after those के भन्ने कुरो त्यहाँ मेरो चाहिँ त्यस्तो छ कि भनाइ।
हो। म्याथियस कुनियालाई ल्याएको धेरै राम्रो हो नि, he played really well. हाम्रो म्याथियस कुनिया छ त त्यहाँ पुरै धान्ने बिचमा होइन।
ब्राजिलको त फ्रन्ट लाइनसँग सरोकारै छैन, ब्राजिलको त मिडफिल्डर पत्रु भएर डुबे हो नि।
क्यासिमी पनि हाम्रो क्या
त्यही त हो दाइ, काहीँ मिडफिल्डर पत्रुहरू डुब्छ, काहीँ डिफेन्डर पत्रुहरू डुब्छ, यस्तो के हो भने
अनि हिजोको गेममा चाहिँ फ्रन्ट फोरले जुन प्रेस गरे, प्रेसै छैन क्या। अब 4-4-2 खेलाएपछि त अब फ्रन्ट फोरले टक्क प्रेस गर्नुपर्छ नि त, प्रेसिङै थिएन ब्राजिलकोमा हिजो चाहिँ। अनि त्यही भएर नर्वेले कति 66 कति पर्सेन्ट पोजिसनले आनन्द।
पेनाल्टी मिस गर्ने अलिकति
ओडेगार्डले नचाहिरहेको थियो बल फन फन पारेर कसम।
साह्रै हो, महान हो त्यसलाई त, उसले ब्यालन डिओर जित्ने भयो यसपालि ओडेगार्डले।
लास्टमा कन्फिडेन्स भएर चाहिँ हो, लास्टमा चाहिँ नचाहेकै हो नेमारलाई चाहिँ एकछिन रिसाएर हानेकै हो।
दाइलाई त डबल दुःख रहेछ यार, सरी दाइ। अब यता सबै चाहिने टिमहरू पनि हारिदिने, त्यही माथि नचाहिने टिमको नि।
छ त कहाँ हार्दिने हाम्रो युएस चाहिँ आज त बेल्जियमलाई हानेपछि
त्यही त, कस्तो मेरो कम्प्लिटै गर्न दिनु भएन क्या फेरि। नचाहिने टिम चाहिँ, नचाहिने टिम जित्ने टिमहरूमा फेरि सबै आर्सनल प्लेयरहरू साइन हुने है।
मैले बुझिसकेको थिएँ।
त्यो केटाहरूलाई त्यो हिजो त्यो एन्ड्रिकको मिस क्या, त्यो एज अ प्लेयर के मलाई त त्यस्तो ग्लोरी हन्टर राख्छ है सधैँ।
दाइले
त्यो त्यस्तो लाग्दैन प्लेयर त्यो सधैँ त्यो पछि पछि नि एक दुईवटा कहाँ कहाँबाट सर्ट हाउडेको सर्ट ट्राई गर्थ्यो नि।
पहिले त्यस्तो रियल मेड्रिडमा हुँदाखेरि नि एकदम डिवोर्स बाहिर त्यत्तिकै ट्राई गर्थेँ।
अनि फर्स्ट गोल पनि त्यसले राम्रोसँग ट्र्याक नगरेर त हो नि, क्रस गरेर क्रसमा खाएको।
त्यो होइन, दोष त कोचको पनि हो यसमा। ब्राजिलकोमा त त्यो ब्रुनो गुमार्सले वर्ल्ड कप जस्तो गेममा पेनाल्टी मिस गर्ने हो, पेनाल्टी हानेपछि राम्रो हुन्छ होइन।
होइन, त्यो त नम्बर फर्स्ट नै त त्यो पिचमा भएको मध्येमा।
त्यो पात हो, त्यो कोचै पात हो त्यो।
त्यो अरे इगर टियागो फर्स्ट, ए नेमार फर्स्ट, टियागो सेकेन्ड, दुइटै फिल्डमा थिएनन्। त्यसपछि थर्ड ब्रुनो, फोर्थमा हाम्रो उयो मार्टिनेली, फिफ्थमा भिनिसियस, ए राफिना घाइते भयो।
राफिना फर्स्ट एक नम्बरमा राफिना हाम्रो फिफ्थमा चाहिँ भिनिसियस।
न्युकासलको पेनाल्टी टेकरै ब्रुनो चाहिँ थियो नि होइन, न्युकासलको पेनाल्टी टेकर, सो डिसिजन त राम्रै हो, अब मिस गर्नु छुट्टै कुरा किपर।
पेनाल्टी हान्न नसक्ने
त्यही त, पेनाल्टी त मिस भइहाल्छ नि त यार।
होइन, यो अलि यो अलि हाई प्रेसर गेम भएकोले गर्दाखेरि अलि भिनिसियसहरूले
प्रेसर हुन्छ यार।
मेसीले त मिस गर्यो होइन।
त्यही भने
अलिकति प्रेसर लिन सक्दैन। सोच त फा फा गरिरहेको छ भन्नुभन्दा अगाडि 17 पल्ट जति त फा फा मात्र गरौँ अनि
होइन, अब आज अब पोर्चुगल हारेछ, दाइलाई अलिकति नराम्रो लागिरहेछ, त्यही भएर दाइलाई पेल्न पनि सजिलो भएको छ नि त हामीलाई पनि। त्यो पेनाल्टी यदि कुनियाले मिस गरे भए चाहिँ त्यो ठिक डिसिजन थियो, किपर खतरा भयो भन्नुहुन्थ्यो होला। अब यस्तै हो।
कुनियाले मिसै गर्थेन।
त्यही भएर हान्यो त्यसले।
तर त्यो साँच्ची त्यो वान एन्ड वान एन्ड्रिकको साथ कुन्या भएको भए छिराउँथ्यो होला कि त्यसले।
पेड्रो जो पनि छिराउँथ्यो त्यहीले नै हो नछिराउने भयो जस्तो भयो। हान्नु राम्रै हानेको थियो, बल नै घुमाएको थियो, के गरेको, तर त्यसले अझै उता लैजान
त्यसले एक टच हेभी लियो क्या त्यो लास्ट टच।
त्यो एन्ड्रिकको त लेफ्ट फुट हो कि कुन हो? लेफ्ट फुटेड होइन? त्यसले लेफ्ट हो के?
फुटेड हो।
राइट होइन र?
खै तर जे भयो भने त्यो वान फुटेड छ होइन, अनि त्यो भएर त्यो हल्का
लिएर आउँदा चाहिँ बिगार्यो।
त्यसलाई जस्ट टु बिग मुभमेन्ट आउने बित्तिकै फेस गर्नु पऱ्यो कि त्यो पनि होला होइन। अब गेममा डुब्नै पाएको छैन, अब मिस भयो, अब त्यस्तै हो, पेनाल्टी मिस भएको थियो, अब त्यस्तै मिस गर्यो त्यो प्लेयरै। अब कहिलेकाहीँ पोइन्ट आउट गर्ने उसमा म त आफ्नै प्लेयरलाई पोइन्ट आउट गर्छु ब्राजिलको लसमा। त्यो हालान्डलाई ट्र्याक गर्नु पर्दैन, बल मात्रै हेरेर चाहिँ हालान्डलाई रोक्नु पर्दैन। ग्याब्रियल क्या त्यो फर्स्टमा हेडिङ त फ्री हान्न पायो नि त्यसले त, ग्याब्रियल हेरेकै छैन बल हेरिरहेको छ।
हालान्डले पेलपाल पारिहाल्छ, बलियो छ बल।
यो ग्याब्रियल र हालान्डको कन्टेस्टमा चाहिँ सधैँ हालान हाबी हुन्छ यार, तर जति जे भने आर्सनलले जित्यो भने हालान लास्ट लाफ हालानकै हुन्छ जस्तो लाग्छ जति जे।
होइन, ग्याब्रियलले गरिरहेको थियो, राम्रै गरिरहेको थियो। हो एक्ज्याक्टली, सुरुमा राम्रै गरिरहेको थियो नि त ग्याब्रियलले, यताउता गरिरहेको थियो, पछि लास्ट लास्ट चाहिँ जहिले हालान्डकै हुन्छ क्या त्यो। त्यही नै हो, हालान्ड हम्बल छ, त्यही भएर
स्ट्राइकर हुन छ नि त ठिक, डिफेन्डर हुन गाह्रो छ अलि।
त्यही हो, डिफेन्डरलाई चाहिँ एभ्री टाइम राइट गर्नुपर्छ, स्ट्राइकरलाई एउटा मुभमेन्ट भयो भने
त्यही छ, त्यही भएर त्यही हो, उसको प्रोबाबिलिटी धेरै हुने भयो, उसको कम हुने भयो।
प्रेसर नै थिएन जस।
हालान्डलाई कन्टेन गर्न त अब माल्डिनी नेस्टा लिएर आयो मात्रै हो जस्तो लाग्छ मलाई त।
होइन तर अब
पर्दैन, प्रिमियर लिगमा पर्दैन।
त्यो लेभलमा 90 मिनटसम्म कन्टेन गर्न त गाह्रै हुन्छ क्या हालान्डलाई।
प्रिमियर प्रिमियर लिग
एउटा स्ट्याट छ नि,
त्यो होइन, सेकेन्ड गोल सेकेन्ड गोल कति बिल्ला तरिकाले हानेको छ त्यसले, फेरि भित्रिक्क पारेर त्यो।
कोचले हेर्नु पर्यो।
अब पहिलो गोल त ल पेलपाल पार अरे, सेकेन्ड गोल परैबाट हानेको छ है।
होइन, कोचले प्रिमियर लिग हेर्नु पर्यो क्या, टप सिक्समा हाल्यान्डले कहाँ गोल हान्छ? जहिले नि प्रिमियर लिगको एउटा part of this season Haaland हराउँछ, अब किनभने हामी फ्यान्टेसी खेल्छौँ, we know होइन, गोलै हान्दैन, निकाल्नु पर्ने कन्डिसन त। कोचले प्रिमियर लिग हेर्नु पर्यो जुन गेममा चाहिँ हाल्यान्ड हराएको छ, हो त्यसरी खेलाइदिए।
अब नयाँ कोच हुने हो।
हालान्डलाई रोकेको प्लेयर एउटा छ, स्ट्याट भनिदिन्छु म। हालान्डलाई रोकेको प्लेयर एउटा छ, अब इङ्ल्यान्डसँग गेम हुँदैछ, ड्यान बर्नले चाहिँ 8 चोटि भेट्दाखेरि एक गोल मात्र खाएर हालान्डसँग भनेर आइरहेको थियो कि।
17 फिट 18 इन्च होइन।
हिजो लिएर आएको थियो है, हिजो ड्यान वन लिएर आएको थियो नि होइन। अर्को भनेको नर्वेको प्लेयर हेर न, यहाँ ज्याङ्गो ज्याङ्गो छ सबै होइन, के अरे एयर बल खेलाउँछ उनीहरूले, भेट्टाइरहेको छ, एकदम दामी छ नर्वेको चाहिँ प्लेयरहरू हेर न सबै, खोज्नेदेखि लिएर दौडिनेदेखि लिएर it's nice.
सेकेन्ड गोल त हिजो सब भेटै जस्तो लाग्थ्यो मलाई त।
अनि त्यो टिम कोहेजन अनि अब के अरे टिम कोहेजन अनि त्यो हाल्यान्ड त त्यहीँ माथि टपमै त बस्छ नि, अनि त्यसको लागि ग्राउन्ड कभर गर्ने त्यो सबै थियो क्या नर्वेको अलि त्यो इनर्जी।
नर्वेको they are playing together. अब यो पोर्चुगलको जस्तै Cristiano is playing for us होला, अर्जेन्टिनाको Messi is playing for us होला, अब इङ्ल्यान्डकै मलाई फाइनलसम्म त पुग्ला त्यस नै अब केन is भने जस्तै होला। तर जस उसको चाहिँ 10 त्यो फाइटिङ स्पिड चाहिँ एकदम राम्रो थियो जस नर्वेको चाहिँ। त्यो यिनीहरूको फर्स्ट वर्ल्ड कप हो क्या होइन धेरै पछि, अनि त्यही भएर नि अलि नथिङ टु छ, जतिसम्म पुगिन्छ पुगिन्छ भनेर हो कि जस राम्रो छ जस।
28 28। होइन, लाइक 20 होइन त, होइन, 14 गेम्समा 27 गोल्स के, एक गेममा नियरली 2 गोल्स। ओ यो त नेक्स्ट लेभल।
अनि फेरि नराम्रो खेलेर नै होइन कि राम्रै खेलेर पेलेरै छ कि फेरि।
त्यही भने इटली आउट हुनुको रिजन के क्वालिफायरबाट? नर्वेले मजाले डुबाइदिएको त नि त्यतापट्टि ड्याम ड्याम। Norway just as a team बवाल छ क्या। अनि उनीहरूलाई एउटा चाहिँ के लाग्छ मलाई भन्दाखेरि, मैले अब थाहा छ नि त्यो चाहिँ भित्रको त होइन, तर उनीहरूलाई थाहा छ कि आफ्नो लेभल के हो थाहा छ होइन, तर टिममा खेल्यो भने चाहिँ के गर्न सकिन्छ भने चाहिँ उनीहरूलाई चाहिँ त्यो चाहिँ क्लियर छ क्या। यो कुरा चाहिँ अब जस स्टार भइरहेको बेलामा चाहिँ रोनाल्डो मेसीकै कुरामा जाँदाखेरि होइन, त्यो बेलामा चाहिँ यो खालको चाहिँ थिएन क्या। जस्तो उनीहरू सिधै बिग नेसन भएर आएको छ, स्योर जित्छ भनेर आएको छ, जहिले आउट त्यस्तो वाला भएर चाहिँ यिनीहरूलाई चाहिँ त्यो प्रेसर चाहिँ छैन क्या अलिकति त्यो चाहिँ। तर डेलिभर गरिरहेको थियो।
हेरिटेज हेरिटेज ब्राजिल अर्जेन्टिना भनेको हेरिटेज।
हेरिटेज देखियो त अब हेरिटेज।
हेरिटेज ढल्यो दाइ, एउटा हेरिटेज हिजो ढल्यो।
हेरिटेज देख्यो दाइ, हेरिटेज देखाइदियो हेरिटेज।
दाइ एउटा अचम्मको उस लाग्थ्यो मलाई, अर्जेन्टिनामा मात्र होला र काले खेलाडी नदेखाए मैले यार, हो कि के हो भने कि अर्जेन्टिना जापानमा त सुजुकी काले थियो कि मैले त्यही भएर यस्तो हेरेको त मैले त के हो
क्रोएसियामा छैन होला सायद।
त्यो यस्तो छ, I think 90% चाहिँ सबै कम्प्लेक्सनको हिसाबले, स्किन कम्प्लेक्सनको हिसाबले 90% छन् होला सायद यार टिममा, जुन टिममा पनि के। That's a lot, that's a lot. यो संसारै उनीहरूले चलाएको छ, which is good.
कसले भन्नु?
दाइले कालेहरू भन्न खोजेको होला।
सेतो कि कालो?
सेतो छैनन् नि, तिमी रेसियोमा हेर्ने हो भने 2/3 त सबै गोरा जाति छैनन् कि, 2/3 मेजोरिटी काला जातिकै छ। त्यो भएर which is good. त्यो भएर कसले कमेन्ट गरेको थियो, यिनीहरू they have to play for their own country होइन, युरोपबाट नखेलेर आफ्नै देश गएर फर्केर खेल्ने हो भने they will win World Cup. यो अरूबाट अरू देशबाट खेल्न छोड्नुपर्छ भनेको थियो। I think it's Mourinho or somebody said that, which I totally agree.
African heritage भन्ने त मोरिनो नै हो अलिकति। ड्रोग्बा चाहियो मलाई, एउटा चाहियो उहाँको स्ट्राइकर भन्ने चाहिँ हो।
के अरे अलि अग्लो भयो भने चाहिँ तिमी के अरे फ्रन्ट लाइनमा खेल्न नमिल्ने टाइपको रहेछ क्या। त्यहाँ चाहिँ सर्ट प्लेयर्सहरूलाई नै प्रिफर गर्छ अरे क्या अर्जेन्टिनामा चाहिँ। अनि कि अग्लो भयो भने त्यो अब खोइ तिनीहरूको त्यो के हो, अब सेन्टर अफ ग्राभिटी लो भएर सर्ट खेलाडीहरूलाई मात्र प्रिफर गर्ने हो कि, अनि तिमी अग्लो भयो भने चाहिँ कि किपर कि डिफेन्स अरे कि, त्यसरी पहिला त्यो ग्रास रुटमा चाहिँ त्यसरी छुट्याइदिएको हुन्छ अरे कि
अर्जेन्टिनामा।
बुचरको हाइट कति हो? बुचर
बुचरको खै त थाहा भएन, तर एभरेज हाइट
क्या गोल हाने है, म चुप क्या, गाली गर्ने कि नगर्ने कि होइन, बवाल गोल हाने क्या। तर त इन्जस्टिस भयो हो त्यो, यो भनेर कामै छैन, मेसी फ्यान जति आइलाग्छ नि है, त्यो भएर नो कमेन्ट्स। फाइनल पुग्छ, फ्यान्सहरूलाई अहिले बधाई छ ल।
ए दाइले पक्कै एमबिपीको कुरा गर्नुभयो जस्तो लाग्यो यसो सुन्दाखेरि।
फाइनल पुग्छ, फाइनल पुग्छ, ग्यारेन्टी फाइनल पुग्छ अर्जेन्टिना।
को दाइ?
नपुगे नि फिफाले पुर्याउँछ।
दाइ यार, के गरेर भनेको?
इङ्ल्यान्ड छ हो।
होइन, जितोस्, मैले त भने नि भयो होइन, अर्जेन्टिनाले बाहेक जसले सुकै जितोस्, I will be happy.
I think अर्जेन्टिनाको गेम अनुसार, तर अर्जेन्टिनाले टिम अनुसार खेलिदिन्छ जस्तो लाग्छ। के भरेसित के भरेको गेम खेल्छ, फ्रान्ससित
डज not matter क्या, अर्जेन्टिना फाइनल पुग्छ, that's it.
म अर्जेन्टिना फ्यान त होइन दाइ, म होइन, म त्यो अर्जेन्टिना मेसीले जितोस् भन्ने नै होइन, तर दाइले भनेको हल्का दाइको हल्का आफ्नै डिफेन्स मेकानिजम जस्तो लाग्यो मलाई चाहिँ। पछि पछि सजिलो हुन्छ डिफेन्स हान्नलाई भनेर हुन्छ नि, कसरी यत्तिकै पुग्छ, किन यति साह्रो दाइ अर्जेन्टिना अनि उमा मेसीमा चाहिँ?
अर्जेन्टिना फाइनल पुग्छ, बाटो हेर
त्यही भएर दाइ, अब रोनाल्डोको फ्यान हुने बित्तिकै
हिजो एउटा भाइ आएर स्क्रिप्ट स्क्रिप्ट भन्दै थियो, त्यही त होइन दाइ, तपाईँले स्क्रिप्ट
अटोमेटिक आउँछ क्या त्यो फिलिङ।
हुनसक्छ, हुनसक्छ।
त्यही भनिरहेको छु मैले।
त्यस्तो भयो क्या, कस्तो भयो भन्दाखेरि अब यो सुन्दाखेरि चाहिँ अब म चाहिँ मेसी फ्यान हो, त्यसपछि रोनाल्डो मनपर्छ होला, मेसी पछि रोनाल्डो मनपर्छ मलाई चाहिँ होइन। तर कस्तो भयो भन्दाखेरि अगाडि दुईवटा फर्स्ट मान्छे फर्स्ट सेकेन्ड छ भने थर्ड हुँदाखेरि चाहिँ त्यो फर्स्ट सेकेन्डलाई चाहिँ प्रिन्सिपलले क्वेसन लिक गरेर जिता हो जस्तो फिलिङ आएको जस्तो भयो क्या दाइको कुरा सुन्दा चाहिँ। कहिलेकाहीँ चाहिँ है म पनि अलिकति मिहिनेत गरेर माथि पुग्नुपर्छ है भन्ने पनि सोच्नुपर्छ कि जस्तो पनि लाग्छ है। अब फर्स्ट सेकेन्डलाई प्रिन्सिपल क्वेसन ल्यायो भन्दा
होइन, खेल्न होइन, जो टिममा नि खेल्न त पर्यो, गोल त हान्नु पर्यो होइन, तर बाटो अलिक सजिलो भन्ने मात्रै हो।
बाटो सजिलो चाहिँ अब फेरि अब यहाँ अब त्यस्तै हुन्छ, बाटो सजिलो त अब यदि कोलम्बियालाई जितेको भए सजिलै बाटोमा पर्थ्यो नि त होइन र, पोर्चुगलले जितेको भए। अब
त्यही त, उज्बेकिस्तान अनि यस्ता स्थानसँग खेल्यो भए सजिलो हुन्थ्यो, खेल्न पाएन हेर, त्यो भएर नि गाह्रो।
उज्बेकिस्तान भने त तानै थियो त होइन उज्बेकिस्तानमा।
त्यसमा थियो अरू पनि तान खेल्न पाए सजिलो हुन्थ्यो भने क्या पोर्चुगललाई नि।
ए ओके, होइन त्यो यो डिबेट जति पनि जान्छ होइन, तर
होइन यस्तो मेसीलाई अर्को फाइदा चाहिँ मेसीले चाहिँ अलिकति एकदम बाटो भएको जस्तो लाग्यो मलाई मेसी, किनभने अमेरिका आएर खेलेको छ, he know all the stadium होइन, त्यो भएर उसलाई he is used to playing in these stadiums, त्यो भएर नि गोल हानिरहेको छ क्या, त्यो भएर उसलाई त्यो चाहिँ एडभान्टेज छ जस्तो छ कि मेसी।
त्यो त हो जस्तो पनि लाग्छ मलाई, खेलिरहेको ग्राउन्डमा खेलिरहेकोमा।
The way he's playing, he know all the stadium क्या, स्टेडियम सबै थाहा छ, the way he's playing चाहिँ फेमिलियर भएको जस्तो, he's playing easy कि।
त्यो स्मार्ट मुभै हो, राम्रै मुभ होला त्यो।
अँ
2030मा त्यसो भए म जहाँसम्म लाग्छ 2030मा होइन, 34मा होइन, साउदीमा।
मोरक्को साउदी।
त्यतिखेरसम्म त अब
30सम्म चाहिँ थाहा छ, 34सम्म थाहा छैन।
49 हुन्छ रोनाल्डो त।
49 रोनाल्डोको फिजिक त नेक्स्ट लेभल छ, के थाहा, you
होइन, रोनाल्डो is retire हुन्छ, he is done, he is done, खेल्दैन अर्को वर्ल्ड कप, चान्सै छैन।
एउटा युरो चाहिँ खेल्ला जस्तो लागिसक्यो अब वर्ल्ड कप त।
खेल्दैन, I think he is done.
अब खेल्नु हुँदैन अब, माया बिर्स्याम क्या अब, let it go.
म त खेलोस् भन्छु यो फ्यानहरूलाई, यो विरोधी फ्यानहरूलाई पिस्ट अफ गर्न लागि नि खेलोस्
म मेसीको फ्यान होइन, तपाईँलाई म न्युट्रल भएर म प्योर न्युट्रल कुरा गरिरहेको छु, म मेसीको फ्यान हुँदै होइन।
तर म चाहिँ मेसी फ्यान हो, मेसी भोलि हारोस्।
5 वर्ष अगाडि मलाई दुइटै टिम रिटायर भइदिए म धेरै खुसी हुन्थेँ। आजभन्दा 5 वर्ष धेरै सुनेर वाक्क भइसकेको हो कि म चाहिँ pure I'm giving neutral by गफ होइन। मेसीको अझै खुट्टामा दम बाँकी छ अलिअलि, रोनाल्डोको सकिसकेको हो क्या, अब let it go.
ठिकै छ, अब यो मेसी रोनाल्डो नगरौँ होइन, अब यसपालि जित्नेको कुरा गरौँ नि त।
के भने के अलिकति चाहिने कुरा गरौँ, बेलिङह्याम केनको कुरा गरौँ, कुरा गरौँ, एल्भारेजको कुरा गरौँ।
केन त हिजो भस्मे दन पारा हो थियो त स्वर त त्यसको त।
होइन, ब्यालन डोर जे दिनुपर्छ, यदि इङ्ल्यान्डले वर्ल्ड कप जित्यो भने केन डिजर्भ।
हाँस्दै थियो नि
त्यो टिममा अलराउन्डर खेल्ने त्यो एउटा डिफेन्ड पनि गरेको छ, गोल पनि हानेको छ, पास पनि निकालेको, कस्तो मेज अनि पर्सनालिटी ह्युमन बिङको हिसाबले केन मान्छे पनि राम्रो छ क्या। त्यो भएर केन is the best, मेरो फेभरेट हो है प्लेयरहरूमा now this days or you know after Ronaldo Kane is the best. मलाई एकदम दामी लाग्छ उसको त्यो वर्क एथिक, उसले दिने एफर्ट एभ्री गेममा is amazing amazing. उसले नै क्यारी गर्यो यो टिम चाहिँ।
स्टेलर नै छ नि, कति 62 63 गोल हानिसकेको छ त्यो प्री वर्ल्ड कप। अब यो कति 6 गोल थप्यो भने त त्यस्तै।
होइन, हिजो केन हेर न कहाँ पुगेको छैन क्या, डिफेन्ड गरिरहेको छ, बिचमा खेलेर चाहिँ एउटा पास त उसैले निकाले हो होइन, यस्तो दामी क्रस हानेर गोल हानेको त बेलिङहामले कहाँ छैन क्या, सबतिर भइरहेको छ क्या। Amazing game play, Kane is
त्यो क्रस हान्ने त दाइ साका हो कहाँ तपाईँले
होइन, केनको बलमा गोल हाने होइन, एसिस्ट छ होइन केनको एउटा
सेकेन्ड गोलमा छ एउटा,
कस्तो दामी पास निकालेछ यार त्यो।
हिजो त्यो त्यति कुरालाई छोडेर नि बेलिङह्यामको पनि गेम चाहिँ दामी थियो। त्यसको फिजिकली नै जस मेक्सिको प्लेयरहरूलाई यताउता गर्ने क्या पारा हिजो त्यो जस झल्को चाहिँ त्यसको पनि देखियो हिजो।
होइन राम्रो होला, तर मलाई त्यो एटिट्युडले गर्दाखेरि त्यो प्लेयरै मन पर्दैन, मलाई पोग्बा याद आउँछ त्यसको।
पोग्बा त अति थियो त यार।
होइन, मन नपरे पनि राम्रो खेला त राम्रो खेल्यो भन्नुपर्छ दाइ।
होइन, he is good, he is good, मलाई चाहिँ मन पर्दैन। म त
फर्स्ट
दामी थियो, नो कम्प्लेन हिजो बेलिङह्यामसित त झन्।
बेलिङह्याम नेक्स्ट लेभल हिजो।
कसले पायो एमभिपी हिजो?
ह्यारी केनको गड लेभल हो ह्यारी केन त यार, अहिले त रिसेन्ट टाइममा त ह्यारी केन गड लेभलमा छ एकदम।
हिजो एमभिपी चाहिँ कसले त पायो त?
ए बेलिङह्यामले पायो।
बेलिङह्यामले पायो, ठिक छ।
दुई गोल हानेछ।
साकाको
अति दामी खेलेको थियो त यार।
क्रसमा पनि अब त्यो केनको रनले त अब बेलिङम फ्री अप भयो नि त होइन।
हो नि।
बेलिङम चाहिँ अघि त्यो हिजो जुन एफोर्ट देखाएको थियो नि त्यो खासै स्टामिना भएको प्लेयर होइन नि त, कसैसँग हुँदै हुँदैन नि त त्यो कभर गरिराख्ने के। तर पनि त्यसको खुट्टा फ्याँक भइसकेको थियो र त्यो पुरै हुन्छ नि कहिलेकाहीँ हामी खेल्दाखेरि सकिँदैन नि, तर पनि त्यो ट्राई चाहिँ गरिरहेको थियो कि लाइक डेक्लन राइसहरू त तिनीहरू त 120 मिनट्स पनि भागे भागे गर्न सक्ने हुन्छ नि त, कसैको चाहिँ इनर स्ट्रेन्थ नै बबाल क्या। अब बेलिङमहरू भनेको अब स्प्रिन्ट लिने छोड्ने विथ the बल। तर हिजो त्यसको एफर्ट चाहिँ नेक्स्ट लेभलै देखिएको थियो। त्यो त्यसको म त कति बेला क्र्याम्प हुन्छ जस्तो लागिरहेको थियो त्यो लास्ट लास्टतिर त्यसको पारा देख्दाखेरि चाहिँ।
सास फेरेको हेर्नु नि, त्यो एकछिन त फुल लिएर त गोल दुई गोल हान्ने बित्तिकै त यसको लागि फुल दिइसक्यो जस्तो भइसक्यो त्यो मलाई त।
हिजो
त्यही भने जस हिजो 15जना प्लेयरहरूले नै बवाल खेले हो भन्छु म पनि होइन। जस ह्यारी केनले लिड फ्रम the front बवाल गरे, बेलिङह्याम, त्यसपछि बाँकी रहेको सबै 15जना त्यस्तो दामी खेल्यो कि म त this is not England के, पहिलाको इङ्ल्यान्ड होइन कि।
अर्को नाम लिनै पर्ने प्लेयर चाहिँ, अर्को नाम लिनै पर्ने प्लेयर चाहिँ I'm sorry कसले बोलिरहेको थियो, I'm sorry, Declan Rice.
हिजो डेक्लन राइस त दामी नै थियो नि त डिफेन्सको।
किनभने मलाई चाहिँ मन पर्दैन, बट स्टिल अब उसले भने जस्तै होइन राम्रो खेल्यो, I give credit, किनभने येलो कार्डमा थियो होइन,
एक मिनटमै येलो कार्ड थियो।
येलो कार्ड सुरुमै थियो, त्यो पनि त्यो गेम त्यसरी मेन्टेन गर्नु without yellow card defensive mid भएर कार्ड नखाइकन 90 मिनट कटाउनु भनेको चाहिँ that's amazing. र अनि खेल्न पनि राम्रो खेलिरहेको थियो, बल कुदाइरहेको थियो होइन, भ्याइरहेको थियो, कभर गरिरहेको थियो, that was good.
म दाइले डेक्लन राइस भन्ने बित्तिकै के सार्कास्टिक आउँछ जस्तो लागिरहेको थियो, दाइले केही नदिएर।
होइन, मलाई टुकेलसँग मन नपरेको चाहिँ अब तिमीहरू इङ्ल्यान्ड फ्यानको लागि चाहिँ ह्यारी म्यागवायर चाहिन्थ्यो क्या। You need a leader in field. Harry Maguire नलिनु भने चाहिँ त्यसलाई चाहिँ लातै हान्नु पर्ने त्यो कोचलाई होइन, अरू I get it, तर एउटा लिडर होइन, लास्ट मिनटमा गोल खायो भने कसले हान्ने त गोल, त्यसमा खेलाडी चाहिन्छ क्या। तर ह्यारी म्यागवायर नलिनु चाहिँ मलाई मन परेको थिएन, किनभने इङ्ल्यान्डको हेरिन्छ नि त प्रिमियर लिग हेरेको हिसाबले पनि अलिकति एफिनिटी अलिकति इन्क्लाइन भइन्छ त्यो टिमप्रति होइन, सपोर्ट जसलाई गरे पनि। तर ह्यारी म्यागवायर नल्याए भएर चाहिँ मलाई चाहिँ मन परेको थिएन।
दाइ, ह्यारी मगुएर आउनु पर्थ्यो कि आर्नोल्ड आउनु पर्थ्यो दाइ? एकजना आउनु परेको भए।
त्यो तिनीहरूको प्लेयर प्रोफाइलै फरक छ।
त्यही त, अब लेट्स चाहिँ अब एउटा आउनु पाउँछ अरे, को आउनु पर्थ्यो ल?
त्यो पागल, म त टुचलको मलाई I don't want to think about it, not my team. Harry Maguire गयो भने I'll be happy, that's it.
Jordan हेन्डरसनले सही हँसाएको थियो नि बिचरा, हातै भाँच्या पुरै यस्तो भन्नु खनक्कै भाँचेछ।
त्यही भने।
त्यो त बाहिरै बसेर येल्लो कार्ड खाएछ, बाहिरै बसेर एम्बुलेन्समा बसेर हिँडेछ त सोल्टी।
त्यो पनि दाइ लिडरसिप क्वालिटी त्यो दाइ, बाहिर बसेर त्यहाँ दिइरहेको थियो केटाहरूलाई, पम्प गरिरहेको थियो दाइ लास्टमा।
सेलिब्रेट धेरै गरेर खुसी भएर गयो सोल्टी।
होइन, this is good हो, त्यस्तो चाहिन्छ हो, त्यस्तो प्लेयर चाहिन्छ। त्यो भएर ह्यारी म्यागुएर पनि चाहिन्थ्यो क्या इङ्ल्यान्डलाई।
ए हेन्डरसन भरे
त्यो प्लेयरहरू त चाहिने प्लेयरहरू धेरै छ, Harry Maguire one of them होइन, चाहिने प्लेयर चाहिँ जस्तो लाग्छ मलाई पनि त्यो चाहिँ। तर हिजो जुन प्रकारले जुन क्यारेक्टर देखाएर डिफेन्सहरूले यस्तो गरे नि, त्यो 10 म्यानमा एउटा गोल लिड प्रोटेक्ट गर्नुपर्ने त्यस्तो कन्डिसनमा, त्यो अवे क्राउड 80,000 प्लसले बु गरेको क्राउडमा, त्यहाँ त्यो कन्डिसनमा त्यो लिड प्रोटेक्ट गरेर 10 प्लस कति 9 11 मिनट थपे होइन त त्यो कन्डिसनमा, त्यो देख्दाखेरि चाहिँ this is the team to win something जस्तो फिल हुन्छ नि भयो मलाई चाहिँ।
तर चाहिँ मलाई एउटा अहिले टुचेलको प्लेयर प्रोफाइल हेर्दाखेरि चाहिँ यसो झ्याप्पै हेर्दा चाहिँ म्यागोर चाहिँ अलिकति स्लो हुन्थ्यो कि जस्तो लाग्यो कि मलाई। अरू अहिले अरू डिफेन्स कोन्साहरू एकदमदेखि लिएर अरू हेर्दाखेरि एकदम ट्रान्जिट पनि क्विक, अलिकति खुट्टा एकदम चलाउँछ नि त। म्यागोर आएको भए चाहिँ हल्का स्लोनेस हुन्थ्यो होला भन्ने चाहिँ मलाई।
होला।
आर्नोल्ड आएको भए पनि त्यही हुन्थ्यो होला। जस अब पासलाई देखेर त भएन, तर अहिलेको केटाहरू त हिजोको डिफेन्स हेर्दाखेरि त ल राम्रो थियो। त्यो रेड कार्ड नै हिजो बाउन्स भइदियो नि खुट्टा है ठ्याक्क, त्यही भएर पाएन, न त तलै जान्थ्यो कि जस्तो लागिरहेको थियो। त्यो नि अनलक्की नै भयो जस्तो लाग्यो। हाई हिल भइदियो झन् बाउन्स भएर खाइदियो।
ल है, जर्सी जर्सी चेन्ज,
गेम सुरु भयो कि यार?
अब युएसए, अब 15 मिनटमा हाम्रो गेम सुरु छ युएसए को होइन।
जर्सी चेन्ज।
अब let's go बालोगन।
आज चाहिँ 4-0ले हराउने हो त युएसएलाई।
युएसएलाई।
अब युएसएकै गफ दिन आउनु हो दाइले, जसलाई सपोर्ट।
युएसए बसेर युएसलाई हराउने भन्दा पनि जुन थालमा खायो त्यही थालमा छेद गर्ने तिमी। बट
दाइ लुकाको दाइ लुकाको।
होइन, म हिजोसम्म युएसएको प्रति सफ्ट स्पट थियो। म्याकासम्म यस्तो पोलिटिक्स छिराएपछि I want them go badly.
होइन, त्यो यस्तो हो, होइन, त्यो त इन्फेन्टिनोको स्पाइन हुनु पर्यो नि त। आफूले एउटा अर्गनाइजेसन चलाउने हो भने इन्फ्लुएन्स नभए डिसिजन गर्नुपर्ने। यो त ठिक भयो। अझ बालोगनले 3 गोल हानोस् अनि इन्फेन्टिनोले रिजाइन गरोस्, यो त फटा डाका हो, करप्सनको उजाडै यही हो।
इन्फेन्टिनो यहाँ के दोषी? अब ट्रम्पले सुपर पावरले टेकेपछि मान्नु पर्यो नि दाइ।
यस्तो सोच्थ्यो bro, as long as decision आफ्नो फेभरमा गइरहेको छ भने।
उसको दिन सकिया हो, त्यही हो, दिन सकिया हो, दिन सकिया हो। यो त 3 गोल हानोस् आज बालोगनले। Let's go Balogun, 3 goals.
होइन दाइ, एउटा अर्को कुरा थप्न मन लाग्यो। अब आज दाइले सपोर्ट गर्नुभएको टिम एउटा त आउट भयो होइन, अब युएसए सपोर्ट गर्नुभयो त्यो पनि
हुन्छ।
एकचोटि 3-4 वटा आउट गरिदिने हो पायो भने।
आउट भयो भने चाहिँ सुन्नु न, त्यो आउट गर त्यो भएको छ भने चाहिँ प्लिज अरू जेको जर्सी लगाए पनि लाउनु, यो इङ्ल्यान्डको चाहिँ नलाउनु है।
होइन, मैले ल ठिक छ, पोर्चुगल आउट भयो, अहिले युएसए पनि आउट भयो भने अर्जेन्टिना लाउँछु भोलि,
ल।
किनेर गएर मेस्सी लेखेको लाउँछु म।
जितिरहेर फेरि I was there हो क्या त्यसपछि चाहिँ।
ठिक छ।
के अरे त्यही अघिको यो के यो डिसिजन चाहिँ कस्तो लागिरहेको छ साँच्ची अब ल यही बालुगनको
होइन, होइन, this is not good. यो होइन, this is not good. त्यो अस्तिको मेस्सीको दुईवटा इन्सिडेन्ट भारले रिभ्यू समेत गरेन क्या, त्यो that was at least an yellow card. त्यो मेस्सीले खुट्टामा हानेको, त्यो किन नदिएको? इफ तिमीहरूले गल्ती गर्न सक्छ भने यो पनि एउटा गल्ती हो तिमीहरूको। यो म चाहिँ के भन्छु भन्दा यो पाइल अप हुँदै जाओस् अनि इन्फेन्टिनो should resign क्या। यस्तो मिस्टेकहरू यो गर्न हुन्थेन, किनभने यसले प्रेसिडेन्ट सेट गर्यो नि त, पछि अर्कोले प्रेसर देला अर्को घटना।
नर्मली एपिल गर्थेन होला यिनीहरूले चाहिँ एपिल गरेर पाएको हो कि के हो भन्ने कुरो मेरो चाहिँ। अब एपिल नगरे त पाइँदै पाएन, एपिल गरेर पायो कि।
एपिल होइन, डाइरेक्ट कल ट्रम्प, त्यही भएर त रिसाइरहेको त।
हाम्रो
मैले सर्च गरेँ होइन, यो फर्स्ट इन्सिडेन्ट हो कि यो ओभरटर्न गरेको यस्तो यस्तो कुराहरू भनेर चेक गरेको 1960 समथिङमा पनि ब्राजिलको चाहिँ एउटा प्लेयरलाई चाहिँ त्यस्तै गरेको छ।
बाले फोन आएको नि, फर्स्ट हो। ए
यो सेकेन्ड इन्सिडेन्ट रहेछ, त्यही भएर यो not गारिन्छ अब क्या जस not first incident, तर त्यही अब हामीलाई युज टु छैन नि त, अब हामी 1960sको मान्छे नि होइन, त्यही भएर हामीलाई थाहा छैन, त्यही भएर।
Garrincha bro, Garrincha होला।
होइन, हाम्रो देशको खेलाडी भएको भएर ग्रेट। अब तिम्रो यस्तो हुन्थ्यो क्या, अब अर्जेन्टिना मेसीले रेड कार्ड खाएर फेरि रेड कार्ड खोलेको भए या भोलि बबाल हुन्थ्यो यहाँ होइन। बट आजको गेम हेरौँ, हार्यो भने यस टपिकै सेलाउँछ। म चाहिँ जितोस्, जित्छ। He needs to score a hat-trick. I'm waiting for it. युएसले जित्नुपर्छ। यो जित्यो भने नेक्स्ट राउन्ड पनि जित्छ जस्तो लाग्छ। नेक्स्ट कोसँग पर्छ युएस र बेल्जियमको विनर?
स्पेन।
स्पेन।
स्पेन जित्छ त इङ्ल्यान्ड अस्ट्रेलिया अमेरिकाले।
यो ए गेम हेर न, मैले यहाँको लोकल न्युज च्यानलमा गेम हेर्ने बेला नि इन्टरभ्यू दिएको थिएँ कि ग्रुप स्टेज कटाउनु भनेको मेरो एक्सपेक्टेसन हो। ग्रुप स्टेजमा चाहिँ आउट नहोस्, ग्रुप स्टेज एटलिस्ट कटाओस्, that's enough. किनभने तिमीले फ्रेन्डलीहरू हेऱ्यो भने धुब्बी गोल हातेर जितेकै थिएन क्या पोचेटिनोको टिम। अनि यो अहिले कसरी खेला छ, के खेला छ, मै दङ्ग परेको छु युएसले खेला देखेर होइन। अनेस्टली भन्नुपर्दा त्यो भएर I'm surprised the way they are playing and the way they are progressing. त्यो हिसाबले चाहिँ अगाडि जाओस् जस्तो लाग्छ मलाई, अझै पनि जान्छ जस्तो लाग्छ पनि। किनभने प्लेयरहरू हेर न, म्याकेन्जी यता रोबिन्सन यस्तो दौडिन्छ, बेल्जियमको हेर सबै बुढो छ। केभिन डिब्रुना दौडिँदैन, लुकाकु दौडिँदैन, यिनीहरूले दौडेरै खाइदिन्छ क्या सबै।
त्यो चाहिँ हो।
तिमी स्ट्याट्स हेर्ने हो भने सायद युएस प्लेयर सबभन्दा बढी दौडेको छ।
होइन, पेपरमा टिम अनि अब जब the way they are playing, अब युएस नै अलिक बेटर टिम हो, सबैले सायद युएसलाई नै ब्याक गर्छ होला न्युट्रल भएर हेर्दा। तर जुन डिसिजन भयो हिजो, अब धेरैको सेन्टिमेन्ट हल्का रिभर्स भयो क्या।
त्यो
अब झन् हुन्छ
होइन, त्यो त राम्रो होइन, that's not good.
धेरै भयो।
त्यस्तो गर्नु हुन्थेन। अब उसले भने जस्तै हामी युज टु छैनौँ, यसले प्रेसिडेन्ट गलत सेट गर्छ, जुन टिम बेल्जियमलाई अनफेयर भयो।
उसले गरिसक्यो त, एफएले गरिसक्यो त तपाईँको क्वान्साको रेड कार्ड पनि एपिल गर्ने भयो।
हजुर
अब हरेकले गर्ने भयो भोलि, अब अर्को पर्सि पर्सि अर्कोले सबैले अब
हो
बेल्जियमले गरिसक्यो नि,
त्यही भनेको।
रिभ्यू गर्नुपर्छ।
राइट टु भनेर गरिसक्यो नि बेल्जियमलाई, बेल्जियमले पनि। तर अब त्यो
अनि
युएफाले नै हानिसक्यो नि पुरै, अब अरूभन्दा नि युएफाले हान्नु भने कस्तो बेइज्जत हो त।
स्टेटमेन्ट जारी गरेर यो ठिक भएन उसले भनिसक्यो। त्यो भएर
सेप ब्ल्याटरले हानिसक्यो, अहिले त्यस्तै थियो।
सेफ ब्ल्याटरले नि
यो त सब पोलिटिक्स हो क्या।
त्यही हो।
अब आउने कुराहरू सब पोलिटिक्स हो। अब त अब डिसिजन आयो, हामी फ्यानहरूलाई छुट्टै भयो, तर अब जे जे भइरहेछ यो भएन त्यो भएन भने चाहिँ सबै पोलिटिक्स हो। अब ब्ल्याटर, त्यसपछि इन्फान्टिनोलाई
हामी US supporter we are happy, let Balogun score a hat-trick. त्यसपछि इन्फान्टिनोलाई रिजाइन गरेर दिन आओस्, बट यो हुनु चाहिँ it's not good. फुटबलको लागि चाहिँ नभए हुन्थ्यो।
यो
त्यही तर हुँदैन। त्यो सब यो पहिला पनि भइसकेको छ, उसँग डिफेन्स गर्ने ऊ पनि छ होइन, रिजन पनि रहेछ। तर त्यही अब मेन कुरा चाहिँ स्टार्ट भएको कुराहरू धेरै अगाडिदेखि रहेछ। अनि प्लस अब यही कुरामै जाँदाखेरि मेस्सीको त्यो रिभ्यू नगर्नु, अब त्यो एउटा भयो इन्सिडेन्ट, रोनाल्डोको म्याच सस्पेन्सन त्यो रिलिज गरिदिनु त्यो अर्को भयो, बालुगनको भयो, यो लाइक पाइलपै धेरै नै ऊ भएको छ जस्तो लाग्छ मलाई त्यस कुरा गर्ने टपिक त।
के भने कहिलेकाहीँ त्यस्तो क्रेडिबल खेलाडीलाई नि यस्तो डाउट गर्छन् कि यी कुराले, त्यही भएर अलिकति कहिलेकाहीँ चाहिँ नमन लाग्यो कि।
एक्ज्याक्टली क्या, बरु एकदम गुड डिसिजन भन्छु म चाहिँ। त्यो भनौँ न सुरुमा त्यो दुई तिनवटा कुरा इन्सिडेन्ट भएर चाहिँ बालुगनलाई पनि रिलिज गर्दै त्यो चाहिँ म चाहिँ गुड डिसिजन भन्छु क्या। किनकि अब एटलिस्ट हेर्दाखेरि कन्टेक्स्ट हेर्दाखेरि चाहिँ ऊ अब अलिकति नराम्रै फल त हो, तर त्यस्तो इन्टेन्ट चाहिँ
बालुगालाई स्टार्ट गर्नु हुँदैन क्या अब अमेरिका इन्टिग्रिटी छ भने।
स्टार्ट भइसक्यो। टिकट रहन्छ bro, start भइसक्यो।
Bro, we gonna score a hat-trick, we gonna win. अनि होम ग्राउन्ड अमेरिकालाई एडभान्टेज, पहिलाको त युएसलाई राम्रो खेलेको छ
विदाउट
जित्दैन ब्रो, कन्फर्म हो।
एक्सपिरियन्स गरे भन्दा, त्यसमा कुरो home ground we gonna win. ल
क्यानाडा र मेक्सिकोमा क्यानाडातिर जान पनि सक्छ, मेक्सिको पनि हुन्छ
अब यहाँ हेर्नु, अस्ति क्यानाडा गयो होस्ट कन्ट्री आउट, हिजो host country Mexico. This is the time for third country to go out.
त्यो मैले अर्जेन्टिनाको जर्सी लाएर अर्जेन्टिना निकाल्ने भने जस्तै हो यो।
अनि त्यो स्ट्राइकर बिना पनि जित्थ्यो जस्तो लाग्थ्यो कि मलाई त युएसले यार।
त्यसको लागि
हो।
होइन
युएसको टिम यति राम्रो सिङ्कमा छ नि, तिनीहरूको प्ले राम्रो थियो है। अनि त्यो म त सबसे हच्चमा पुगेको टिमै बेल्जियम जस्तो लाग्थ्यो यो राउन्ड अफ 16।
त्यो
ए खाटै खेलेर पनि पुग्यो क्या अब हुन्छ नि
त्यो चाहिँ हो।
तर होइन, त्यो एउटा गेम खेल्नु, अर्को गेम त्यस्तो खेल्छ भन्ने हुँदैन नि त।
ग्रुपमा। होइन क्या।
यताउति मोमेन्ट हो, अब तिन तिन दिनमा गेम भइरहेछ, एउटा गेम राम्रो खेल्छ, अर्को गेम त्यस्तै हो।
होइन, अरूभन्दा
आज राम्रो खेल्छ क्या।
पनि भाइ होइन, बेल्जियमको के अरे एभरेज एज अफ प्लेयर्स हेर्ने हो भने चाहिँ बेल्जियमको बुढो छ म्याक्स। अनि फरवर्ड बेल्जियमको फरवर्ड राम्रो छैन होइन, डेयर मार्टिन्स अघिल्लो सेसनको
डोकु ट्रोसार
त्यो गेम यो ओभरअल
ट्रोसार्ड, ए ट्रोसार्ड पनि छ बेल्जियममा, धुब्बी हारोस् ल। अब त म धुपबत्ती नै बाल्छु।
ल दाइ चाल्नु पर्छ बत्ती बाल्नु, नत्र गेम सुरु हुने बेलामा त गोल
यो
ट्रोसार्ड, अन that note, Trossard त अर्को क्लब जाने रे होइन, कता अप्रोच
हानिसक्यो।
गइसक्यो।
गरिरहेको थियो, ए
बेसी
गइसक्यो, अब बत्ती बाल्नु परेन दाइ।
गइसक्यो ल, गजब सक्यो, छोड्यो अब तिमी ट्रोसार्ड भन्नु छोड्दै त्यसो भए अब।
होइन, स्टिल will love it.
राम्रो छ खेलाडी।
ल ठिक छ।
कहाँ हामी ब्रुनो फर्नान्डेसलाई म्यान्चेस्टर नआऊ भन्ने हो, हामी भन्दैनौँ त्यस्तो। हामी
अति गरिदिने यार दाइ यार तपाईँले लास्ट।
जे त्यो त साह्रै जे पाइदियो भन्नुभयो तपाईँले।
कहाँ जे भाइ होइन होइन यस्तो यस्तो
अस्तिसम्म ब्रुनोलाई प्लेयर अफ the year दिएन भने यो ऊ करप्ट यो के यो।
होइन होइन
दाइले एडर्सन साइन गरेर होला क्या, ब्रुनोलाई आउनु पर्दैन भन्नुभयो।
ब्रुनोले एउटा एसिस्ट दियो कि दिएन वर्ल्ड कप भरि?
होइन
ए अँ साँच्ची दाइ गयो त, एन्डरसन पनि सिधि गयो अब।
हो, त्यही भन्न खोजेको मैले।
युनाइटेडले एन्डरसन भनेर एडर्सन साइन गर्यो क्या।
अब
स्पेलिङ मिस्टेक।
स्पेलिङ मिस्टेक भयो जस्तो छ दाइ, को हो त्यो स्काउटिङ टिम?
होइन, अप्रोच गरे हो, पैसा धेरै भयो अरे। अब ठिक छ, अब जे गर्छ ल्याउँछ, अझै पनि चार, मैले भनेको थिएँ नि पाँचवटा खेलाडी ल्याउँछ, दुईवटा ल्यायो, ल्याउँछ।
होला।
त्यो त गफरमा चाहिँ I'm excited for this season. अर्को सिजन ओल्ड ट्राफोर्ड गएर गेम पनि हेर्ने हो है। That's the in my plan, bucket लिस्टमा छ नेक्स्ट इयरको लागि। बट will चाहिँ क्लबको के अरे
क्लबको गफ पछि गर्नुपर्छ। सही सही। के अरे, मैले चाहिँ अघि के भन्न थिएँ भने बेल्जियमकै कुरामा कि अघि एउटा थिएरी हनरीको एनालिसिस हेर्दै थिएँ होइन, सेकेन्ड हाफको पर्फर्मेन्स जब लुकाको
त्यो पात थिएरी हनरी पात हो त्यो, त्यो कामै छैन। त्यसले फर्स्टमा रोनाल्डोको क्रिटिसाइज, त्यो मुला ज्लाटन र हेनरीको जोड्ने हो भने रोनाल्डोको 50% गोल छैन, त्यहाँ बसेर सिकाइरहेको कसरी खेल्ने।
स्पाइट पुग्नु हो फेरि यसरी पुग्दिनु हुन्छ।
दाईलाई आज निकालिदिउँ क्या यहाँबाट।
त्यो स्पिडलाई त्यो ज्लाटानले त डर गर्दै थियो त, ज्लाटानले त हातबाट माइक निकालेर भुइँमा राख्दै थियो त आइसो स्पिडलाई क्या।
ए दाई आइसो स्पिडको फ्यान हो जस्तो लागिरहेको।
होइन, हिजो म गएको थिएँ, त्यहाँ पनि आएछ मोरो यता साइडमा
जहाँ पनि पुग्छ साला।
ग्रिन कार्पेट थियो त्यो गेममा पनि रहेछ। मैले पछि भिडियो हेर्छु देखेको थिएँ, मेरो साइडमै थियो त्यो, त्यो जहाँबाट त्यो बोलेर थियो। मैले पछि मलाई त बकवास लाग्छ त्यो मान्छे, त्यसले फुटबलको एप पनि बुझेको छैन, त्यो ए जहाँ पनि पुगिरहेको हुन्छ।
होइन, एन्टरटेनर हो। ब्याक टु निराजन ब्रोले के भन्दै थियो नि केही?
त्यो थिएरी हनरीले एउटा एनालिसिस गरेको थियो, जस्तो अब हामी युएसले जित्छ भनेर एकदमै दाइ कन्फिडेन्ट हुन्छ, अरू पनि सबजना धेरैजना चाहिँ जित्छ नि होला जस्तो मोमेन्टम छ भनिरहेको छ नि त। तर यदि बेल्जियमले चाहिँ एउटा त सब्सटिट्युसन टाइम आउँदा चाहिँ हाइड्रेसन ब्रेक पछि त्यो टाइम पछि चाहिँ उनीहरूको गेम प्लानै अर्कै रहेछ अहिलेसम्मको अप्रोच हेर्दाखेरि। त्यो पोइन्टसम्म चाहिँ युएसले गेम किल गर्न सकेन भने चाहिँ Belgium might kill the game जस्तो लाग्छ मलाई पनि। त्यो यसो हेर्दाखेरि कन्भिन्सिङ लाग्थ्यो।
तिमी निकाल्न मिल्छ नि, प्लेइङ 11 निकाल न, प्लेइङ 11 सेयर गर्न मिल्छ, हेर न अहिले युएसको 5 मिनट बाँकी छ गेमको लागि होइन, मेरो फोनमा।
ब्रो राष्ट्रगानमा जानु पर्यो नि सुन्नु गाउन गीत।
अँ उठ्नु पऱ्यो नि त, अनि यो त हाम्रो नेसनल नेसनल
सेयर भइरहेछ,
नेसनल एन्थम हो नि।
सेयर भइरहेछ त।
दाइले आर्सनललाई टु हेट गर्नुभयो, त्यही भएर आज आर्सनलकै प्लेयरले दाइलाई ड्यागर हान्यो, त्यही भएर चित्त दुखिरहेको जस्तो लाग्यो क्या। धेरै हेट गर्नु हुँदैन कि दाइ, त्यही भएर हेटले आफैलाई
हेट गरेको होइन, हेट हेट होइन, मन नपरेको भन न, मन नपर्ने
प्लेइङ 11 यस्तो छ ल।
होइन, हेटै हो दाइ।
हेटै चाहिँ होइन होइन।
होइन के यो हेर्ने भने होइन दाइ?
अँ यो हेर ल, बलोगन त्यहाँ त्यो त्यहाँ हेर न, म तिमीलाई भन्छु क्या, म्याकेन्जी होइन, पुलिस स्पिड छैन, त्यता रोबिन्सन यस्तो दौडिन्छ यो प्लेयरहरू होइन। यहाँ बिचमा को छ भन त तिम्रो टिलमेन्स, ल युरी टिलमेन्स चाहिँ मलाई मनपर्छ है, गेम चेन्ज गर्छ।
ओनाना दाइ
यहाँ त यो त इसाकको दाइ रहेछ।
को हो यो?
के हो यार?
लुब्डी बाको।
आम्मामा।
लुक बाँकी हो जोडी।
कान त इसाक जस्तै रहेछ।
होइन प्लेयरै छैन कि अब कसले गोल, डिब्रुन खोइ, डिब्रुनै छैन यो टिममा।
होइन दाइ,
ल खोइ हिजो एउटा कसले ए डिब्रुन डिब्रुन दिइरहेको थियो मलाई, खोइ डिब्रुन।
अब यस्तो हुनु पऱ्यो क्या दाइ, अब डिब्रुनालाई राख्यो नि दाइ बेन्च, यस्तो हुनु पऱ्यो कि डिब्रुना खासै अब युजफुलै भइरहेन नि दाइ अहिले।
डिब्रुना र लुकाकु त एकैचोटि आएर।
ठिक हो दाइ, डिब्रुना स्टार्ट नगर्नु।
अनि यस्तो डिब्रुनाले पास दिएर गोल हान्ने प्लेयर पनि त छैन, कसले हान्ने प्लेयर गोल भन त, डिब्रुनाले पास निकालेर।
ह्या भर्खरै के भन्ने आफै फेरि भर्खरै के भन्ने यार दाइ यार।
त्यही त होइन, डिब्रुना राखेर नि डिब्रुनाले पास दिने प्लेयर छैन नि त, त्यो एउटा बेन्च भन्नु र खेल्नुमा केही फरकै छैन डिब्रुना।
डिब्रुनाले पास दिएर गोल हाल्ने प्लेयर छैन, रोनाल्डोलाई चाहिँ पास दिने प्लेयर भयो भने डिफ्रेन्स त्यहाँ छ नि त ब्रो। कुरो त्यो हो।
होइन ब्रुनो थियो, ब्रुनोले आची खायो।
दाइको यो क्लिपहरू, ब्रुनोको क्लिपहरू सब सेभ गरेर राख्नुपर्छ यो अर्को सिजन।
सेभ त्यो भोसडीलाई पठाइदियो हुन्छ नि त्यहाँ आएको।
ल।
तर होइन
देशलाई जस्तो गरे नि क्लबमा आएर राम्रो खेल्छ भन्ने हो क्या हाम्रो।
होइन, we are only talking about World Cup है, क्लबमा गएपछि टोन डिफ्रेन्ट हुनसक्छ है।
ल।
म्यान्चेस्टरमा आइज भनेपछि त अनि कहाँ त ठाउँको नाम भन्नु होला म।
होइन, we are only talking about country right now.
Sujit यार, धेरै चुप लाग्यो सुजित यार, के छ यो गेमको बारेमा भन न त हल्का, यो बेल्जियम र युएसमा के लाग्छ तिमीलाई?
म त स्लाइट एज चाहिँ म उसलाई दिन्छु दाइ, युएसलाई नै, यिनीहरूको होम ग्राउन्ड होइन, अनि
युएसलाई।
बालोगन
मोमेन्टम पनि होइन। अब बेल्जियमको के भन्ने अब त्यो छैन क्या, त्यो एउटा त्यस्तो बल्ल तल्ल घिसारी घिसारी आएको हो।
हेर न,
हो।
त्यही नि अब लास्ट गेममा त्यही भएर चाहिँ
एक्ज्याक्टली।
त्यही हो।
युएस होला जस्तो लाग्छ यो गेम।
अनि युएसले सपोज जितेर थ्रु भयो भने स्पेनसँग कस्तो हुन्छ त? कस्तो खेल जित्छ जस्तो लाग्छ तिमीलाई? स्पेनकै सपोर्टर जस्तो त।
स्पेनसँग त गाह्रै छ।
यो
युएस
स्पेनले जस मुभमेन्ट चाहिँ क्रिएट गर्छ यार मजाले।
ब्राकेट एक।
आज पनि अब त्यत्रो क्रसहरू त त्यो के अरे डी बक्स सानो बक्समा त फालेकै हो नि, त्यो कोही नै थिएन क्या त्यो एउटा प्योर सेन्टर स्ट्राइकर आज नि।
राष्ट्रिय गान आयो होला हौ।
त्यही त होइन, यो अब सरी यार सुजित भन्दै थियो है, हाम्रो यो अभिदाईले चाहिँ युएसको गेम हेर्न जानै पर्छ भन्नुभएको थियो क्या। 2 मिनट छ, 2 मिनट छ।
जानु पऱ्यो नि, युएसए युएसए यस्तो गर्नुपर्छ अहिले बालगनले गोल हाने।
दुई दुई।
टिभी खोलेर आउँछु म पर्ख।
अँ,
एकैछिन मैले खोलिहाल्छु।
2 मिनट छ होइन केटा, यो हामी ब्राकेट हेरौँ अनि 5 मिनट जस्तोमा ऱ्यापअप हानिदिउँ न त निराजन।
ल।
के छ?
हुन्छ हुन्छ, त्यही गरिदिउँ न, धेरै उ नगरौँ।
के यो त्यो बेल्जियमको कुरामा खासै यो केटाहरूलाई कस्तो लाग्छ हौ? यो सुरुमा टुर्नामेन्ट सुरु हुँदाखेरि जसरी खेलिरहेको थियो टिमहरू, त्यति साह्रो कुनै टिम चाहिँ एकदम खतरा ग्रो भएको त देख्दिनँ म त। जो सुरुमा जस्तो थियो, अब जिती एडभान्स नै भए तापनि के बेल्जियमले गेम राम्रो खेलिरहेको जस्तो पनि देख्दिनँ। जस्तै ब्राजिल पनि आयो, तर सुरुमा जस्तै थियो गेम त्यस्तै छ क्या। इभन अब इङ्ल्यान्डको पनि के राम्रै छ, तर त्यस्तो अब स्पेनको पनि मलाई त्यस्तै त्यस्तै लागिरहेछ अझै त्यत्रो त्यो विथ विथ टुर्नामेन्ट होइन।
स्पेन चाहिँ ग्रो भएको टिम जस्तो लाग्छ ब्रो मलाई चाहिँ।
हजुर।
त्यो उयो टुर्नामेन्ट स्पेन चाहिँ ग्रो भएको जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली।
अलिकति अरूभन्दा चाहिँ अब इङ्ल्यान्डको हिजो गेम हिजो game different kind of game थियो।
को ग्रो भएको? स्पेन?
अब त्यो आर्ट अफ डिफेन्डिङ देखियो होइन त्यहाँ, तर बट स्टिल त्यो जुन गोलहरू हुँदा पनि अब खासै दुई तिन पासमा होइन।
हिजो चाहिँ त्यही त, स्पेन चाहिँ ग्रो भएको छ। इङ्ल्यान्ड चाहिँ हिजो त अब स्टेडियममा खेलिने त्यसरी जस्तो लाग्छ ब्रो यार मलाई त। अब उनीहरूले पेस पछि इन्जेक्ट गर्ने सोच्दाखेरि दुई गोल ड्याम नै भन्थ्यो कि ऊ इङ्ल्यान्ड आफै पनि सरप्राइज थियो त्यो दुई गोल ड्याङ ड्याङ हुनु पाउँदा, त्यो प्रेस गर्ने झ्याप्प।
हो।
अनि त्यो इन्जेक्ट पछि नै गर्ने सोचिरहेको थियो। जस बाबाले भयो, इङ्ल्यान्ड पनि ग्रो भयो। स्पेन हो, मलाई चाहिँ स्पेन हो है ब्रो। म अघि मैले इङ्ल्यान्ड भनेको झुकेर के हो थाहा छैन, स्पेन भने मैले चाहिँ।
क्या
नर्वे त कतिको भन्न मिल्दा त नर्वे नि त ग्रो त डेन्जरै भयो होइन र भन्दा झन् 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 झन्।
ग्रो भएको नर्वेले चाहिँ एज is खेलिरहेको छ क्या।
यहाँ नर्वेको हेर न सुदीप त्यहाँ स्क्रिनमा।
नर्वे डिक्लाइनै भएको छैन क्या। त्यो एउटा गेममा चाहिँ 10वटा खेलाडी बसाइदिएर गोल खाएको मात्रै हो होइन, which is a good strategy. Norway चाहिँ डिक्लाइनै भएन, एउटै लेभल मेन्टेन गरेर आएको छ नर्वे is doing.
8 बजे केटा हो, जाम।
ल भ्याइदिउँ न त अब।
ल, let's go Pochettino.
ल, म मात्र आज बेल्जियम सपोर्टर।
म नि हो बेल्जियम सपोर्टर।
दाइ मन्जु बेल्जियम।
ए, सबै मनबाट त बेल्जियमै हो क्या, तर अब युएसले फाल्छ जस्तो लाग्छ लाग्न चाहिँ, तर बेल्जियमलाई।
ल। ल। म चाहिँ अगेन्स्टमा यसको।
के अरे?
A for America, B for Belgium भन्दै हामी।
ल त ल, बेस्ट अफ लक ब्रो।
ए, ल।
कसलाई भने?
सबैजनालाई बेस्ट अफ लक होइन। अब आजको एपिसोड चाहिँ अब इन्ट्रेस्टिङ पनि भयो।
ए, कसलाई दाइ
केटाहरूले हारिहाल्यो भने अर्कोचोटि बोलाएर फेरि चाट्ने भयो सर।
अर्कोचोटि दाइ मेस्सीको जर्सी लाएर आउनुहुन्छ।
होइन, अनि कसैले गिफ्ट दियो भने हो, किनेर त लाउँदैन।
यति चाहिँ हो कि अब जस्तो चाटिहाल्यो भने पनि नथिङ पर्सनल है त्यो कुरामा चाहिँ।
होइन होइन, I get it. कस्तो हुन्छ भने if you तिमी आफू अरूलाई पर्छ।
ब्यान्टर है दाइ, ब्यान्टर सबै।
आउँदाखेरि हान्नु नै पऱ्यो दाइ, फेरि पछि कहिले पाइन्छ थाहा हुन्न होइन।
ब्यान्टर, ब्यान्टर।
ब्यान्डर केही ब्यान्डर होइन दाइ, मनको कुरा हो, पुरै हो।
ठिक छ, ठिक छ।
ल दाइ, ल ल, रोकिदिउँ है त्यो।
ल।
ल।
ल, Thank you so much guys. ल।